आजदेखि चाहिँ हामीले यो समाजलाई चाहिँ भङ्ग गरेका छौँ। भोलिदेखि बारी वारी बसेर जहिले पनि यो जुवाडी खेलिराख्नु घर निर्माण समितिलाई चाहिँ आजदेखि मैले भङ्ग गर्दैछु। सबैजना यहाँ माननीयहरू हुनुहुन्छ होइन, सबैले अब तपाईँहरूलाई पनि मैले भनिसकेँ, मेरो भनाइ चाहिँ यति नै भन्न चाहन्छु
सुहाङसँग हाम्रो आक्रोश नभएको होइन, भएकै हो। हामीले यहाँ ल्याउनुको लागि हामीले विभिन्न मिडियाबाजी गरेका हौँ। यो समितिकै समर्थनमा आएको थियो यो खासमा चाहिँ। अब यसमा अब हामीले अब आइन्दादेखि चाहिँ हामीले सुहाङले पनि हामीलाई आरोप नहालोस्।
गर्ने हो। ओके, आजदेखि चाहिँ कुरुम्बेली समिति घर निर्माण समिति चाहिँ होइन भङ्ग भएको छ। एकदम हाम्रो सल्लाह भयो राम्रोसँगले। अब
सौहार्दपूर्ण वातावरणमा यो काठमाडौँ र यहाँ दमक झाममा
हजुर
भनेपछि आज जुन होइन विघटन अथवा भङ्ग भएको छ,
बस्न अप्ठ्यारो भयो।
हजुर हजुर
तपाईँले चाहिँ आफ्नै तरिकाले अब मनिषलाई हातमा राख्ने अनि आफ्नै तरिकाले घर बनाइदिने भन्ने कुरा हो कि के हो?
हातमा राख्ने भन्न मिल्दैन त्यसो। हजुर, सबैजना किनभने।
नमस्ते सेवारो, अहिले हजुरहरू हेर्दै हुनुहुन्छ फेमस अनलाइन टिभी। यो च्यानललाई लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। Thank you.
नमस्ते, फेमस अनलाइन टिभीमा सम्पूर्ण स्वदेश विदेश हेरेर बसिरहनुभएका दर्शक महानुभावहरूमा विशेष गरेर जुन स्वदेश विदेशमा बसेर हेर्नुहुने दर्शक महानुभावहरूले के भन्नुभएको छ भने हामीले भिडियो चाहिँ पुरै हेर्न पाए हुन्थ्यो भनेर जुन तपाईँहरूले जिज्ञासा राख्नु भएको छ, आज चाहिँ एकदमै पुरै जोडेर चाहिँ यो पुरैसम्म हेर्नु होला, नछुटाइकन हेर्नु होला होइन।
ब्याकल गर्नुभयो। ब्याकल गरेपछि मैले भने स्वाङ भाइ यहाँ जग्गा चाहिँ आपत आयो, के छ भनेपछि अब पैसा छैन भनेपछि मैले भने 2-3 दिनमा सम्पर्क गर्छु भने। 2-3 दिनमा मैले के भने स्वाङ भाइलाई 5 लाख भए पनि 4 लाख भए पनि भाइ पैसा 5 लाख 4 लाख रुपियाँ दिनु सकेन, जग्गा धनीलाई म आफ्नै ढङ्गले कति दिन हुन्छ त्यो जग्गाको बिल भनेर 4-5 दिन पछाडि चाहिँ स्वाङ भाइले फोन यता नउठाएको रहेछ।
र यो वास्तविक समिति पनि भङ्ग गरिएको छ र सम्पूर्ण कुरुम्बेली समाजका जति समिति हुनुहुन्थ्यो मनिषको घर निर्माणको बारेमा, र यसमा चाहिँ तपाईँको अहिले सबै सदस्यले चाहिँ राजीनामा दिएको अवस्था छ र सुहाङले आफै म घर बनाइदिन्छु मनिषको लागि भन्ने खालको कुरा गरेको हुनाले राजीनामा सबैले दिएको छ।
बार बार फोन गरेँ मैले, जग्गा आफैलाई मर्म लाग्यो, मान्छेको स्वयंलाई मर्म पनि उठाउनु भएन। नउठाइसकेपछि मैले के भनेँ भन्दा त्यो 8 लाख रुपियाँ पैसा चाहिएको छ, 8 लाख रुपियाँ पैसा दिएर जग्गा पास गरौँ भन्ने कुरा भयो। यहाँ साथीहरूसँग कुरा भयो। कुरा भएपछि मैले जग्गा भने त्यो 8 लाख रुपियाँ तपाईँहरू पैसा आउने भयो, जग्गा पास गर्नु पऱ्यो, पसिना आयो। फेरि जसको नाममा पनि पास हुन्छ, तर जग्गा भोलि भोलि मनिषको नाममा छ, तपाईँहरूलाई पैसा चाहिँदैन, पैसा हामी दिने भयो।
र यसमा तपाईँहरूले कस्तो लाग्छ र सुहाङले सायद आफ्नै तरिकाले घर बनाइदिन्छ होला होइन, सुहाङले मनिषको लागि घर बनाइदिन्छ भने बनाइदिन्छ नै होला भन्ने जहाँसम्म अब विश्वास गरिराखौँ।
होइन, मनिष आउनु पऱ्यो, स्वाङ आउनु पऱ्यो, मनिषको बुवा आउनु पऱ्यो, उनीहरूको नाममा पास गर्छौँ हामी। जग्गा कहाँ तपाईँहरूलाई दिएको, मनिषलाई दिएको, तपाईँको नाममा थोरै गर्छौँ। अब भनेपछि मान्यौँ। अब नमानेपछि मैले उहाँको दाइ कोलाहाङलाई भने तपाईँ पैसा निकाल्नु 8 लाख रुपियाँ काहीँ न काहीँ खोजेर निकाल्नु।
सो सुहाङलाई शुभकामना पनि छ। यो भिडियो नछुटाइकन तपाईँले एकदमै पुरै हेरेर मुनि कमेन्टमा जस लेख्नुहोला र मुनि कमेन्टमा गएर आफ्नै तपाईँको सल्लाह सुझावहरू राख्नुहोला भन्न चाहन्छु।
उहाँको बहिनीलाई पनि भने तपाईँको जुन कोरियरतिर हुनुहुन्छ तपाईँ 8 लाख निकाल्नु र 8 लाख 50,000 मनिषले नदेला, हामी कतिवटा म्यानेजर 8 लाख 50,000 पछि दिउँला, 8 लाख निकाल्नु, जग्गा चाहिँ पास गर्नु, त्यो जग्गा अब गयो भने आउँदैन, अब भइसक्यो, जग्गा नदिने भइसक्यो भनेपछि अब भएन।
र यो भिडियो जति हेर्नु रुचाउनेहरूलाई नछुटाइकन पुरैसम्म हेर्नुहोस्, यहाँ थाहा पाउनुहुन्छ के कस्तो हो भन्ने विषयमा पुरै जानकार पाउनुहुन्छ।
फेरि मैले भने अब 15 दिनमा चाहिँ स्वाङजी आउँदै हुनुहुन्छ, यत्रो पठाइदिन्छु, 15 दिनको बादमा छ भन्नुभएको छ।
र हामीले आजबाट सुहाङलाई घरको निर्माणको बारेमा सबै जिम्मा दिइसकेको अवस्था छ।
15 दिन पनि बित्यो, 1 महिना बित्यो, अब 1.5 महिनै बित्यो।
अब सुहाङलाई सहयोग गर्नुहुन्छ गर्नुहुन्न तपाईँको जुन होइन तपाईँको विचारको कुरा रह्यो।
अब म उनीहरूलाई भन्न चाहन्छु, तपाईँहरू सक्दोसम्मले पैसा 50,000 लानुहुन्छ भने लानुहोस्, अब होइन भने अब मनिष भाइकै पैसाभन्दा पनि हामीले लानुहोस् भनेको अरूसँग यो ढङ्गले बयाना भएको छ त्यो 50,000 हामी दिँदैनौँ, तपाईँको लिखितमा पनि त्यही भएको हुन्न, यतिमा पास भए पास गरेर हामीले पास गरेर यति भएको तपाईँले पैसा चाहिँ ढिलो गरिदिनु, तपाईँहरूले पैसा चिन्ता नगरिकन बयाना गरिदिने भनेदेखि ठिक्क हुन्छ।
र हामीले अब आइन्दादेखि जति स्वदेश विदेशबाट आउने पैसाहरू हाम्रो हातमा आउने छैन र हामीले घर निर्माण गर्नु भनेर चाहिँ विदेशबाट धेरै नै सल्लाह आयो। घर जुन त्यहाँ बाहिर भइसकेपछि सुरु भएपछि हामी 2-4 लाखसम्म पठाउँछौँ, कसैले 4-5 लाख पठाउँछौँ, कसैले 1-2 लाख पठाउँछौँ भन्ने धेरै मान्छे निक्लेका थिए।
त्यो हिसाबले दिँदैन थियो। तर मनिषको हरेक मान्छेले सहयोग गरेको पैसा हुनुको नाताले पनि हामी खाँदैनौँ, हाम्रो जग्गा बेच्नु सक्दैनौँ, अरू कहीँ लिएर जग्गा घर बनाउनु भयो भने पनि 3 लाख 3.5 लाख हामीले बोलेर त्यो पैसा हामी दिन्छौँ, तर यो पैसा चाहिँ लानुहोस् भनेपछि अब मैले भने हामीले चाहिँ किन लाने होइन, हामीले लाँदैनौँ भनेपछि अब मनिषको बुवाको नाममा अब त्यहाँबाट चाहिँ स्वाङजीलाई त्यत्रो भइसकेपछि मोहनजीकोमा गएर मोहनजीले फोन उठाउनुहुन्छ होला भनेर त्यहाँ गएर फोन गरियो, फोन एउटा बहिनीले उठायो, अनि स्वाङजीलाई दिनु फोन भनेपछि स्वाङजी बोल्नुभयो एकछिन, अनि त्यहाँबाट उहाँले के भने भरे म कल गर्छु भनेर राख्नुभयो, 2 दिनसम्म भरे कल गर्छु भनेर राख्नुभयो फोन।
तर सुहाङको कारणवश उपस्थिति नहुँदा यहाँ समितिसँग चाहिँ चाँडै नआउँदाखेरि यो अहिले आएर समिति जुन भङ्ग भएको छ, यो हाम्रो चाह पनि थिएन अथवा हामीले समितिमा रहेर भङ्ग हुने हाम्रो चाह थिएन र आज भङ्ग भएको छ। र अब सुहाङले पक्कै पनि काठमाडौँ निर्माण गरिदिन्छ मनिषको घरको लागि भन्ने जहाँसम्म विश्वास गरेका छौँ। मनिषको घरको लागि होइन, अब सुहाङले गर्नु नगर्नु उसको कुरा रह्यो र जति स्वदेश विदेश रहनुहुने जति सहयोगी मनले सहयोग गर्नु नगर्नु मन रह्यो होइन, यति लामोसम्म समयसम्ममा पनि मनिषको घर नबन्दाखेरि होइन निकै चिन्ताको विषय र चासोको विषय रहेको छ होइन।
सम्पर्कै अब उहाँले तपाईँको सम्पर्क हुँदैन कुरा गर्नु भएन, अनि विकल्पै रहेन। अब यति भन्दा पनि पैसा लानुहुन्न, हामी मिडियामा चाहिँ मिडिया राखेर कुरा गरेर त्यो पैसा कुनै एउटा संस्थामा राखिदिन्छौँ हामी, तपाईँहरू लानुहुन्न, जग्गा हामी बेचिदिउँ, हाम्रो त धेरै घाटा भयो भन्ने कुरा गरेपछि अब के गर्ने त भने सुहाङको बुवालाई बोलाउँ न त भन्यो।
पहिला जस्तै अब मनिषले सहयोग नै पाउँछ पाउँदैन होइन, त्यो त अब जति सहयोगी मन विचार हुने मान्छेले गर्ला होइन या नगर्ला त्यो त थाहा पनि भएन।
सुहाङको बुवालाई बोलाएर मनिषको बुवालाई बोलाउँ न त, उहाँ नै आएर उहाँ नै लेप्चे बहिना, उहाँको नामबाट बहिना भएको छ, उहाँलाई बहिना पठाउँ। म चाहिँ यो मनिषको पैसा समिति घर निर्माण समितिको संयोजक भएर म थापेर फेरि विवादमा फस्नु छैन, किन एउटा मनिषलाई सहयोग गरौँ है भन्दा भन्दा एउटा ढङ्गले त्यो विवादमा परिहाल्यो।
र गर्नु उनीहरूले गर्नुहोस् पनि भन्नु चाहन्छु होइन, नगर्नुहोस् भन्ने कुरा पनि होइन, गर्नुहोस् होइन। विश्वास गर्नु नगर्नु तपाईँको ठाउँमा छ। र यो भिडियो चाहिँ तपाईँलाई लास्टसम्म हेर्नुहोस्, लास्टसम्म हेरेर प्रतिक्रिया दिनुहोला कमेन्टमा प्रतिक्रिया दिनु चाहिँ नछाड्नुहोस्, सक्नुहुन्छ भने सक्दोसम्म सेयर पनि गर्नुहोस् भन्न चाहन्छु।
म विवादमा हुन चाहदिनँ, किनभने मनिष त बिचरा मनिष भनेर उसँग चाहिँ एउटा कलाको धनी, संस्कृतिको धनी, ऊ प्रतिभा भएको मान्छे, उसलाई बचाउँ भन्ने हिसाबले सहयोग गरौँ भनेर लागेको मान्छे विवादमा परिन्छ भने किन गर्नु त भन्ने हिसाबले।
हस् त, धन्यवाद।
अब फेरि म त कुरुम्बाको पनि होइन, कुरुम्बेली सेवा समाजको मान्छे पनि होइन, अलि बाहिरैको मान्छे, तर किन एउटा कुरुम्बाको भए पनि अथवा यासोको भए पनि अथवा इलामको भए पनि एउटा हाम्रो समुदायको मान्छे त हो नि, होइन, एउटा नेपालीको छोरो त हो नि, उसलाई सहयोग गरौँ न त। अशोक दर्जीलाई गरियो, चाहिँ उता इलामको त्यो एउटा भाइलाई गरियो सहयोग, सबैलाई गरियो। अहिले नुमा लिम्बू भन्ने दुईवटा किडनी फेल भएको बढ्ने झोडाको उसलाई अभियान चलाइएको छ भने मनिषलाई गरौँ न त भन्ने हिसाबले गरियो।
त्यो ठिकै छ दाइ, त्यो तपाईँको कुरा अब होइन
र मेरो चाहिँ अहिले जम्मा जम्मी बैना किमा फिर्ताको के हो स्पष्टीकरण दिँदा पनि फाइदा छैन, जग्गा सकियो।
सकियो।
अब अहिले चाहिँ मेरो चाहिँ कुरा के हो भने अब कुरुम्बेली सेवा समाज भर्सेस सुहाङ नै टक्कर गरिरहने कि मनिषको फ्युचरको बारेमा गम्भीर हुने, एउटा मेरो यो क्वेसन हो होइन।
म
अर्को कुरा मैले जुन भवन निर्माण समितिको संयोजक भइसकेर मैले खेल्नुपर्ने भूमिकाहरू खेलिरहँदाखेरि सुहाङजीले मिडियामा भन्नुभएको छ समितिले चाहिँ के गर्यो त, म चाहिँ धनी बाबुको छोरो हो र मैले पैसा लिएर बनाइदिनु भन्ने क्वेसन। मैले सुहाङजीलाई सुरुमा के भने तपाईँले जग्गा मात्रै पास गरिदिनु, अरू भवन निर्माण गर्ने सन्दर्भमा हामी पहल गर्छौँ भने अहिले चारवटा देशमा पैसा रोकिएको छ। मेरो पहलबाट म भवन निर्माण समितिको संयोजक भइसकेपछि इजरायल, युएसए शरणार्थी यहाँका ठुलो जमात थियो त्यो टिम हाम्रो साथीहरू त्यो, अनि चाहिँ युकेमा सृजना मिङलेखु बहिनी
चारवटा देशमा
यहाँ सुन्नु न, अघिदेखि तपाईँको कुरा सुनेको ठ्याक्कै पैसा चाहिँ मैले खाएर यो जग्गा रोकेको जस्तो पो कुरा आयो।
आफै त्यहाँ हुनुहुन्छ त्यो, र हङकङ। अब होइन त्यस्तो कुरा होइन, त्यो पख्दै पख्नु न।
होइन, खाएको भनेको छैन नि त।
त्यो भइसकेपछि चारवटा ठाउँमा पैसा रह्यो। यहाँ लोकल स्तरमा पनि यहाँको निर्माण व्यवसायी, यहाँको चाहिँ अलिक प्रबुद्ध व्यक्तिहरू, यहाँको चाहिँ होटल व्यवसायीसँग, यहाँको चाहिँ वाणिज्यसँग लगायतसँग पनि मैले कुरा चलाएँ, तपाईँहरू भवन निर्माण सुरु गर्नुहोस्, हामी के के सहयोग गर्नुपर्ने हामीले गर्छौँ भनेको थिएँ होइन। त्यसो भइसकेपछि अहिले रोकियो। अनि त्यो भइसकेपछि सबै ठाउँ पैसा रोक्यो। अब मिडियामा चाहिँ अब अलिक समितिले के गर्यो त भन्ने स्वामीजीले बोलेको मैले सुन्दाखेरि मैले यो विषय उठाएको, के गर्यो त भनेको किनभने हामीलाई त तपाईँले समिति बनाएर जानुभयो, तपाईँको नेतृत्वमा हामी त उपसमिति हो, चाहिँ सुहाङ संरक्षक समितिको उपसमिति भवन निर्माण समिति हो हामी त, म त त्यसको संयोजक हो, त्यो त तपाईँ मेन त तपाईँ नै हो, त्यसको चाहिँ संयोजक मनिष संरक्षक समितिको संयोजक सुहाङजी नै हो।
यो
त्यसो भएपछि सुहाङजीको अथोरिटी बेगर, सुहाङजीको चाहिँ केही बेगर त हामीले भवन यसरी बनाउने भयो, त्यो मिडियाबाजी गर्ने गरिएन नि, आफ्नो ढङ्गले आफ्नो च्यानलबाट मात्रै प्रेसिङमा गरियो कि भवन जग्गा पास भइसकेपछि मिडियामा हाल्ने, त्यहाँबाट भवन निर्माण कोही एउटा प्रबुद्ध व्यक्तिले लिएर शिलान्यास गर्ने, त्यहाँबाट मात्रै मिडियाबाजी हुन्छ, त्यहाँबाट प्रक्रिया सुरु हुन्छ है भन्ने पर्खाइमा बसेको हो क्या खासै।
पहिलाको योजना
त्यसरी एउटा प्रक्रियागत रूपमा जानुपर्छ भनेर रोकिएको हो। अनि अब अहिले चाहिँ मलाई सबसे चिन्ता सुहाङ त अब सुहाङ आफै सक्षम मान्छे हो, सुहाङसँग चिन्ताको विषय होइन है।
म त अनि मनिषले गर्दा चिनेको मान्छे हो।
अब मनिषको चिन्तामा पनि
उहाँले भन्नुभएको छ, उहाँ जस्तो बुझ्ने मान्छे चाहिँ तपाईँले त्यस्तो बोल्नु भएको क्या,
अब सुहाङजीले गरिरहनु भएको छ, तपाईँले मिडियामा भन्नुभएको छ अब यतै कता चाहिँ थानकोटतिर घर बनाउने भन्नुभएको छ, ठिक छ।
उहाँले भन्नुभएको छ।
तपाईँ थानकोटमा गएर घर बनाउनु भयो भने पनि समितिले के गर्यो भन्ने पक्षमा क्वेसन नगरी तपाईँ यहाँ बनाउँदै सहयोग गर्नुहोस् भन्नु न, यहाँबाट के सहयोग गर्ने हामी गर्छौँ
ठिक छ त, अब मैले अघि फाइनल भने होइन, यो यताउति बसेर यो सबैले टाउको जोगाउने काम नगरौँ, मेरो भनाइ चाहिँ यो।
त्यो भनेर त हो। तर अब मिडियाबाजी नै गर्ने, समितिले के गर्यो, सुहाङले के गर्यो, सुहाङले यति आएको पैसा के गर्यो भनेर
र सबै पारदर्शी हिसाबले मैले
होइन।
खोजाखोज गर्ने भने त
देखाएकै छु।
दोस्रो कुरा म अलिकति दोस्रो कुरा जोड्छु।
कुरा मिल्दैन नि त, फेरि कुरा मिल्दैन क्या।
अब जग्गा बैना फिर्ता हुनेमा जीवनकै मात्र नाम आयो। हामीले के भनेको थियौँ भने जति बाँकी छ त्यो लिएर आऊ हामीले भनेको हो नि त।
कारण जीवन मात्रै हो कि अरू के छ?
त्यो हो क्या हामीले भन्नु खोजेको चाहिँ।
के कारण मैले भने त
ल जीवन
मैले होइन,
ठिक छ तपाईँले,
मात्रै हो त?
तपाईँसँग जस्तै 1 लाख छ, 50,000 छ, जति छ लिएर आउनु, छलफलमा बस्छौँ भनेको हो नि त।
जीवन
जीवन मात्र होइन हामीले भन्नु खोजेको। तपाईँले अब अहिले लान्छु भन्नुहुन्छ, हामीले त टाउको दुःखै छैन, हामीले त यो केही होइन, तर कमसेकम जीवनले ल 4 लाख त लग्यो रे, 1 लाख 50,000 25,000 10,000 त छ नि त, कमसेकम लिएर आउनु, नपुगेको चाहिँ यहाँ लगाउँछौँ हामीले भनेको हो नि त। किन आउनु भएन यो कुरा? तपाईँले पहिला मेरो मिस कल गर्दाखेरि तपाईँले फोन उठाउनुहुन्थ्यो, आज चाहिँ अनि फोन गर्दा पनि उठाउनुहुन्न। यो कुरा के हो? तपाईँको उत्तर के हो भने कि मेन इस्यु हो होइन।
मैले भनिसकेँ ठ्याक्कै मैले।
त्यो 4 लाख त नभए तपाईँले, हामीले त्यो समिति बनाउँदाखेरि उहाँले के भन्नुभएको छ, 9.5 लाख अहिले काठमाडौँमा पैसा छ उहाँले भन्नुभएको छ, सबैलाई थाहा छ नि यो कुरा। जम्मा पैसाहरू पारदर्शी तरिकाले चलाउनुपर्छ, चेक सिस्टमले चलाउनुपर्छ। तपाईँले खर्च गर्नु पहिला यता आओस्, त्यसपछि तपाईँले खर्च काट्नुहोस् हामीले भनेको हो। तर त्यो पैसा जाने बित्तिकै ट्रान्सफर गर्ने हो नि त, त्यो एकाउन्टमा 1 रुपियाँ हालेको छैन, 1 रुपियाँ छैन। अब नियत कसरी पत्याउने हामीले यो कुरा आयो क्या। तपाईँले त जाने बित्तिकै जति 1 रुपियाँ 2 रुपियाँ जति छ त्यो आएको सबै समितिमा पठाउनु भयो, किन समिति नै नबनाउनु के हो? त्यो पैसा नै हाल्नु भएको छैन। तपाईँले 2 लाख 200 रुपियाँ के गरेको, 200 रुपियाँ बनाएर त्यो त्यति हो, तिमीहरूलाई हेर्नुपर्ने खालको आयो। अनि हामीले त बेकारमा पो नुस्यौँ त,
अनि यो यस्तो कि यो समिति बनाएको चाहिँ पाउनु देखियो क्या,
होइन के हो भने सुहाङ भाइले के गर्नु खोज्नुभयो भने नि प्रश्न भन्यो भने
त्यस्तो देखियो क्या। अब तपाईँले अहिले जान्छु भन्नुहुन्छ, अब प्रश्न भन्नु थियो क्या
अब विवादमा फसाउने मात्रै गरिरहेको
अब रनिङ गर्नु
हामीले तपाईँले।
हाम्रो यो आपत्ति हो।
कुद्नु जाऊ भन्दा
जीवनले लग्यो अरे ठिक छ, अरू पनि खर्च थियो अरे ठिक छ, तर कमसेकम यहाँ आउनु बाँकी हामी रोक्छौँ भनेको हो। अहिले पनि 3 लाख जग्गाको त्यो दिनेहरूले दिन्छौँ भनिरहेछ, 3 लाख रुपियाँ ढुङ्गा गिटी माटो दिन्छौँ भनिरहेछ, यस्तो अवस्था आइरहेछ।
22 लाख रुपियाँ दिन्छु 22 लाख त्यो राम्रो छ नि त,
र मैले सम्पर्क गरेँ है, एकछिन, मैले युकेमा सम्पर्क गरेँ, मैले हङकङमा गरेँ, हङकङमा 2 लाख रुपियाँ पैसा पहिल्यै दिने हो, पहिल्यै दिने हो, मलाई पनि कन्ट्याक्ट गराएको थियो, तर सुहाङको नाममा चाहिँ नदिने भनेकै छ। अब तपाईँ कसरी मान्नुहुन्छ? साउदीमा कारवाही हुनुपर्छ भनिरहेछ, दुबईमा कारवाही हुनुपर्छ भनिरहेछ, अब कसरी जाने यो हो क्या? हामी त केही छैन, तपाईँलाई दिन्छौँ।
नै त्यो त ठिक छ, कारवाही गर्नु भनेको छ होइन, तर 5जनाले कारवाही गर्ने भनेको छ भने 10जनाको साथ पनि दिन्छु म।
उनीहरूले के भन्दैछ भने, तपाईँले के भन्दै होइन, उनीहरूले के भन्दैछ भने समितिले पैसा होइन, एउटा कुरा होइन, एउटा कुरा, एउटा बहस के, एउटा बहस मात्र, बहस कुरा हो त्यो, यो होइन।
बहस है, यो सिरियस नलिनु के,
उनीहरूको दबाब के छ भने समितिले जग्गा किनोस्, हामी पैसा पठाइदिन्छौँ, उनीहरू उनीहरू गरोस् भन्ने खालको उनीहरूले गरेका छन्। यो पनि त बहस हो, हामी त दिइहाल्छौँ, हामीले त के टाउको दुखाइ हो र, हामीले केही छैन।
हाम्रो त टाउको दुखाइ छैन।
यसो गरौँ, अब मैले फाइनल बोलेँ होइन, सबैलाई यो टाउको दुखाइ गर्नुभन्दा आजदेखि म समितिबाट निस्किन्छु। म चाहिँ काठमाडौँमा ढिलो होस् चाँडो होस् धेरैजना हुनुहुन्छ मलाई साथ दिने पनि होइन, म तर समितिमा अब समिति चाहिँ म छोड्छु भन्ने मेरो त्यति नै।
होइन, त्यो त पहिल्यै तपाईँले यस्तो गर्नु पर्थ्यो। अब यसमा हाम्रो हिरेन दाजु तपाईँको राय के छ अब सुहाङको?
आज त्यही भएर त भेला भएको होइन, सिधै कुरा हो नि त, किन भोलि टाउको दुखाउने, उहाँहरूलाई किन टाउको दुख्ने, मलाई किन टाउको दुख्ने,
अब एकैछिन
उहाँले मिडिया मार्फत अब
बिस्तारो बन्छ चाँडो बन्छ ढिलो बन्छ,
भनेको मतलब नै यो समितिको सदस्य कसैको आवश्यक छैन भन्ने तपाईँको
समितिको अस्तित्व छैन भने विघटन गरेको घोषणा जानु अनि मात्रै फुर्सद हुन्छ हामी।
त्यो कुरा आयो।
त्यो त अब तपाईँको राय अब
यति हो मेरो भनाइ। ल
अब मेरो चाहिँ प्रस्ताव के हो भने नि, सुहाङजीले यहाँ जो उहाँको नेतृत्वमा बनेको समिति छ चाहिँ मनिष संरक्षण समिति, यो समितिलाई भङ्ग गरेको निर्णय गरेर जानु पऱ्यो कि।
यहाँ सुन्नुभयो नि तपाईँले,
हामी त तपाईँले विघटन नगरेसम्म त अब हामी त विवादमा परिरहन्छौँ नि त।
भङ्ग गर्नु पऱ्यो, हुँदैन नि त,
तपाईँकै अध्यक्षतामा बनेको छ, तपाईँकै अध्यक्षतामा मिटिङ बसेर यो मितिमा भङ्ग गरिएको छ भन्ने एउटा माइनेट गरेर
भङ्ग गरिदिउँ,
म्यानेज गर्नु पर्यो,
जानु पऱ्यो क्या।
माइन्ड गरिदिउँ नि त,
म्यानेज गरेर लाइभ जसरी अब युट्युबमा पहिला पहिला अब जसरी उ भएको थियो त्यसरी नै। अनि एउटा कुरा चाहिँ
त्यो मिडियामा जानु पऱ्यो क्या। यो भोलि मुछिन्नु भएन क्या हामी, किनभने मनिषको घर बनाइदिएर हिट हुन
भएन।
ठिक छ, त्यही भएर त उहाँलाई के जोस् भनेको बेच्नु भयो भने बेचिदिन्छु।
पनि खोजेको होइन, मनिषको घर बनाइदिएर चिनिन खोजेको पनि होइन, बिचरा एउटालाई सहयोग गरौँ भनेर मात्रै खोजेको हो क्या हामीले।
अनि एउटा कुरा चाहिँ नि म एउटै मात्र कुरो राख्छु होइन, हाम्रो नाति अब सुहाङ होइन, मनिष, अब हामी सबै मिलेर एउटा कुरुम्बेली सेवा समाजले एउटा कार्यक्रम गरेको थियौँ होइन। त्योभन्दा धेरै महिना अगाडि हाम्रो कुरुम्बेली सेवा समाज बनेको हो होइन।
यो कुरा त अघि आयो।
त्यो होइन, त्यो चाहिँ तपाईँले फेरि त्यो कुरा चाहिँ फिर्ता लिनुपर्छ है। कुरुम्बेली सेवा समाज चाहिँ मैले बनाएको होइन,
त्यो त फिर्ता लिनै पर्छ।
नै त्यो मैले यस्तो भन्नु खोजेको, कुरुम्बेली सेवा समाज भन्नाले मैले मतलब चाहिँ
होइन होइन, मैले
होइन, मान्छेले त त्यो भ्रम परेको
कुरुम्बेली सेवा समाज, कुरुम्बेली
मान्छेले त्यो नि
छ नि त यहाँ त।
सेवा समाज घर बनाउने निर्माण चाहिँ मैले बनाएको भने हो, कुरुम्बेली सेवा समाज मैले बनाएको भने होइन।
यसो कुरुम्बेली सेवा समाज नि
होइन नि त्यो
मनिषले बुझेन
हामी
ल ठिक छ, ठिक छ, त्यो
होला कि
एकैछिन एकैछिन
यदि मैले त्यस्तो बोलेँ भने पनि सबैजनालाई एकदम सरी भन्छु, किन मिडिया हुनुहुन्छ, पत्रकार होइन।
कुरुम्बेली सेवा समाज नि हामी धेरै दुःख गरेर बनाएको छौँ होइन, त्योभन्दा अगाडि होइन। त्यही कारणले त्यो चाहिँ मैले बनाएको होइन, त्यो चाहिँ मेरो गल्ती भयो भन्नु चाहिँ पर्छ।
है मैले भने, मैले भन्छु, फेरि गएर म फेरि मिडियामा पनि भन्छु, म सिधै गएर विश्व दाईसँग इन्टरभ्यू बस्दैछु।
किन भन्दाखेरि धेरै बहस आइसक्यो क्या बाहिरदेखि। अरे त्यो कुरुम्बेली सेवा समाज त सुहाङले बनाएको अरे त होइन।
मैले समितिसँग चाहिँ नाता तोडेँ भनेर होइन, किनभने भोलि तपाईँहरूलाई पनि टाउको नदुखोस्, मलाई पनि टाउको नदुखोस्, जनताहरूलाई सबैलाई पनि ढाँडो भइरहेछ क्या अहिले।
त्यही त, हामी कुनै पनि दुश्मन होइन, कुनै पनि
यहाँ म एक एक मैले हिसाब पारदर्शी देखाउँदा पनि मलाई नै उल्टे खायो भन्ने आरोपहरू आइरहेछ।
पक्ष र विपक्ष,
एक त अनि हाम्रो मोहन सर र हाम्रो कमलदीप सर चाहिँ नभएको नभएको न्युजहरू मनिषलाई सिकाउनुपर्छ यार केही कुरा, उसले आफै बोल्छ।
पक्ष यहाँ सुन्नु न, पक्ष र विपक्ष भन्दा पनि हामीले जसरी सहज तरिकाले जाने होइन।
तपाईँले के भन्नुभएको छ अरे, कमलो माटो कि हिलो माटो, मनिष कहिले पनि सिकाउनु पर्दैन मनिषलाई, उसले आफै बोल्छ। तर तपाईँहरूको आरोप त्यस्तो छ।
होइन यस्तो के
अनि अङ्कलले भन्नुभएको छ मनिषलाई मैले कुटेको भिडियो भाइरल भएको छ भने भिडियो देखाउनु।
एउटा कुरा होइन, म एउटा कुरा भन्छु। आज यो मनिषको दिदी जब आयो, हेर्नु है, सुक्को पैसा आयो, त्यो पैसा जति पनि महिना थियो फिर्ता चाहिँ मनिषको बुवाले चाहिँ मलाई राखिदिएको छ।
सुपको पैसा 4000 त मैले खर्च पठाएको यार,
होइन, दिन आयो अनि घर जानको लागि उसले मलाई पैसा माग्यो। अब उनीहरूकै पैसा हो, त्यही त म उनीहरूकै पैसा हो।
मैले चाहिँ दिए हो यो ल, मैले दिए हो होइन,
अनि राखिसकेपछि मैले के भने भने के छ स्वाङ र मनिषको खबर, स्वाङले त फोन पनि उठाउँदैन, के छ भन्दाखेरि उसले के भन्यो भने तपाईँले पनि सुन्ने हुनुहुन्छ हो र, अब अहिले त विवादमा त पर्छ, डिस्कस पनि पर्छ, 11 बजे आउँछ, त्यस्तो हुन्छ। उसले भन्यो अहो त्यसो भने त अब तनावमा होला, तिमीहरू त्यसो भने सुहाङलाई किन हात उठा गुहार्छौ, तिमीहरू आऊ बस, तिमी तिम्रो भाइलाई आफूले हेर्छौ भने लिएर आऊ, तिमीहरूले गर, मेरो पनि टाउको दुखाइ कुरा होइन, होइन टाउको दुखाइ होइन मैले भने।
खै त त्यो पनि कान्छीले केही भनेन, मलाई पनि केही पनि भनेन फेरि।
अनि मैले भने उता पढ्दैन भने तिमीहरू आऊ न, यहाँनिर स्कुल छुट दिइहाल्छ, आखिरमा मनिषले सुहाङले हेर्दैन भने आएर बस नि त, मैले यो भनेको।
सुन्नु है एउटा कुरा सबैजनाले सुन्नु सुन्नु, तपाईँले भिडियो भाइरल भएको छ भन्नुभएको छ नि काकाले,
अनि त्यसपछि है दोस्रो कुरा होइन, भाइरल भिडियो होइन मैले भने। अनि त्यसपछि उसको त्यसपछि बुढा मान्छे आफै आयो, ढोकेर आयो, बुढा आएर अब तपाईँहरू के गर्नुहुन्छ म थाहा छैन, हामीले त समर्थन गर्ने हो, समितिले न मैले राख्ने होइन, मेरो त आफ्नै घर सम्हाल्ने गाह्रो हुन्छ, म मेरो छोराछोरी सम्हाल्नु गाह्रो हुन्छ, म राख्दिनँ।
आयो
तपाईँहरू आफै समितिको नाम हामी गर्दैनौँ, तपाईँहरू आफै बस्नुहुन्छ बस्नुहोस्, स्कुल हामी मिलाइदिन्छौँ। त्यस्तै समस्या हो भने त हामीले बस्यो, हामीले
त्यति मात्र भनेको
कुराले यस्तो मैले कराएको पनि हो मनिषलाई, किनभने मैले संरक्षणमा राखिसकेपछि गाली पनि गर्नुहुन्छ नराम्रो काम गऱ्यो भने होइन।
त्यतिखेर बहसमै मैले मात्र भनेको होइन,
एकचोटि के भयो भने मनिषसँग झगडा पर्नु कारण पढ भन्दा पढ्दै पढ्दैन, मोबाइल चलाएको चलाएको 12 1 बज्छ 2 बज्छ यार।
हो
म त उसको भोलि राम्रो फ्युचर होस् भनेर पो उसको पछि लागेको त। मलाई पनि फोकटे युरोप भिजा लागेको मान्छे किन त्यागेर बसेँ त मैले? यही बदनाम सहनलाई त होला नि होइन।
होइन,
होइन, बदनाम
अनि मैले भनेको मनिष आएको थियो, कान्छा पढ, उसको दिदीले पनि भन्दैन, पढ पनि भन्दैन।
होइन, जे हुनुको लागि राम्रै हुनुको लागि यो बहसहरू हुन्छ, डिस्कस हुन्छ होइन, हो कि होइन?
त्यो त एउटा कुरा त्यसरी बहसमा आएको। अनि दोस्रो कुरा हामीले अब हामी विघटन हुने हो, तर तपाईँको जस्तै गल्तीहरू तपाईँले आफै हेर्नु न, एकाउन्ट बनाइयो, एक रुपियाँ पैसा ट्रान्सफर नहुनु, 10 महिना 8 महिनासम्म एक्लै चलाउनु, समिति बनाएर पङ्गु बनाउनु, अनि घडेरीको त्यो फिर्ता हुनुमा तपाईँले 4 लाख त ल जानुभयो भन्नु, बाँकी कुरा त तपाईँ नलिकन यहाँ चाहिँ घडेरी गएको हो नि त। कमसेकम समितिको कारणले त घडेरी गएको होइन यो त। तपाईँ आफै भन्नुहोस् न, ल आज भन्नुहोस् समितिको कारणले के के गलत भयो भन्नुहोस् क्या त्यो कुरा।
समितिले जसले काम नगरौँ भने
आज तपाईँले यो राख्नुपर्छ, समितिको कारणले के गल्ती भयो।
त्यो हामीले खाएको छौँ पैसा होइन,
हामीले भिडियोमा गर्नु, भिडियोमा सोमबार आउँछु भनेर कल रेकर्ड भएपछि हामी चुप्पा बसेको, कुनै पत्रकार नबोलेको क्या, तर पछाडि त पत्रकार सुरु भयो।
सुन्नु सुन्नु त्यो पनि म भन्छु, सोमबार म आउँछु भनेको हो तपाईँलाई, आइतबार सोमबार आउँछु भनेको थिएँ, तर तपाईँले भिडियोको अन्तिममा के भन्नुभएको छ थाहा छ?
हो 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 हो
म अब सुहाङलाई हामी विश्वास नगर्ने, सुहाङसँग काम नगर्ने भन्नुभएको छ। तपाईँहरू मलाई विश्वास गर्नुहुन्न भने म तपाईँहरूसँग किन काम गर्छु?
यो माने भने जस्तो यो अहिले जुन भयो समस्या, यो भाइको
होइन, त्यो
नाइ त्यो त मलाई त
यस्तो होइन
जुन ढिलोको कारणले
त्यो कुराले त मलाई त इफेक्ट पर्छ नि त।
सुहाङ बत्तिस, मैले एउटा कुरा जस्तै एउटा कुरा नि म भन्छु है, सुहाङ बत्तिसलाई एउटा मात्र राम्रो कुरा के भन्छु भने सुहाङ बत्तिस अहिलेसम्म सम्पर्कमै नआउनु, सुहाङले समिति बनाइराख्नु, अनि सुहाङ कसरी विश्वास गर्नु ल आफै प्रुभ गर्नुहोस् न।
होइन, नियतले होइन, त्यो नियतले होइन, त्यो
अनि मैले एउटा कुरा पर्सनली कुरा गर्नु, त्यहाँनिर म ब्रिटिस ल्याङ्ग्वेजमा पढाउँदै गर्दाखेरि अङ्कल यस्तो भर्ती, अङ्कल फ्लाइट मिस भयो, पैसा सक्यो, मलाई 5000 दिनु, एक अर्को हप्ता फर्केर आउँदाखेरि म तुरुन्त ल्याइदिन्छु भन्यो।
लु ठिकै छ,
अनि हप्ता बित्यो, महिना बित्यो, सम्पर्कै नहुने। अनि कस्तो कुन नियत हो मैले यो भनेको, कसरी चाहिँ विश्वास गर्नु, आफै प्रुभ गर्नु न। तपाईँ सम्पर्कमै नआउने अनि तपाईँले हामीले कसरी समर्थन गर्ने लु भन्नु त, यो कुरा हो क्या।
ठिकै छ, ठिकै छ, ठिकै छ, ल लु ठिकै छ,
तपाईँहरू अब सबै हुनुहुन्छ, कसको गल्ती के हो तपाईँले थाहा पाउनु भएको छ, समितिले के गरेन ल भन्नुहोस् त।
होइन। यस्तो के यस्तो कुरो यो विशेष
कतिचोटि 7चोटि मिटिङ बसेको छ, तपाईँहरू सबै 7चोटि मिटिङ उहाँलाई नै ल्याउने भनेरै हामी टुङ्गेको छौँ।
के भनेको मैले हामीले बारम्बार प्रश्न हो कि यो विषयमा
उहाँै नआइसकेपछि हामीले के गर्ने ल भन्नुहोस् त।
सदस्य नभए पनि म पनि आएर बसेको छु 7 चोटि नै।
अनि उहाँ पनि 7चोटि मिटिङ बसेका छौँ, 7चोटि खर्च बुवा आएको छ यहाँनिर।
फोन एउटा नातिले चाहिँ के छ भने सुहाङले फोन नउठाउनु चाहिँ ठुलो गल्ती हो क्या।
अनि कमसेकम ल यस्तो छ, पैसा छैन भने लिएर आउनु पर्थ्यो नि त मान्छे त, यसो भयो यसो पैसा गयो यति गयो भन्दा हुन्थ्यो नि। अब आज गएर भनेदेखि पैसा त उही त होला नि एउटा कुरा।
मनिष लिएर आउँदा जग्गा पास हुन्थ्यो नि त, पैसा लगाइदिए हुन्थ्यो नि त यहाँ।
अनि त्यसो हो भने चाहिँ हामी विश्वास गर्दैनौँ, ऊ स्वयं नआएसम्म हामी विश्वास गर्दैनौँ, यो हामीले यो मानेमा भनेको हो क्या।
पैसै नलिएर आएको भए पनि हाम्रो
अब तपाईँले विश्वास गर्ने लायकको काम के गर्नुभयो हामीले भन्नुहोस् न।
यहाँ कस्तो देखियो भने राम्रो काम गर्दा धेरैले धम्किने, सबै हामीले खण्डन गऱ्यौँ भने हामीलाई फोनको धम्की आएको छ कि मलाई राति मैले राखेको छु कल रेकर्ड।
सम्पर्क नगर्नुभयो, न तपाईँले हामीसँग बस्नुभयो, न भेट्नुभयो। तपाईँले सन्त किराँती दाईले भन्नुभएको छ समिति बनिसकेपछि पनि उहाँ चाहिँ ऊ यहाँ माथि गीत गाउनु जानुभएछ, उहाँले भेट्नुभयो। के हो समितिमा हामी छौँ यहाँनिर, हामीलाई नभनिकन दमकमा आएको छु, समिति र के कसो छ भन्ने होइन, आफै सुरु गर्ने, रेस्टुरेन्टमा गीत गाउने आउने, उहाँले भेट्नु भएको छ, उहाँले हो कि होइन ल भन्नुहोस् त। अनि समिति बनाउने अनि समितिसँग सम्पर्कै नबनाउने कसरी विश्वास गर्ने ल भन्नु न, यो कुरा भन्नुहोस् न, यो कुरा भन्नुहोस्।
लु भयो, अब सक्यो, ठिक छ, ठिक छ, ल
अनि तपाईँलाई चाहिँ हाम्रो गल्ती हो के हो हामी अनि यसो भन्छौँ ल, त्यो कुरा हो नि त। तपाईँले भन्नुहोस् त, पैसा बिना तपाईँ आउनु सक्नुहुन्थ्यो नि त, पैसै लिएर आउनु भनेको थियो, कति छ लिएर आउनु, छैन भने मान्छे आउनु, हामीले भनेकै त थियौँ त नि, खै त। अनि त्यो गर्दै गर्ने एकाउन्ट खोलेको अहिले पनि पैसा ट्रान्सफरै अहिले पनि हालेको छैन।
ठिक छ, ल त्यो ल ठिक छ।
अनि त्यसपछि हामीले चाहिँ के, अब हामीले पनि यहाँ शुभचिन्तक छ नि त, साउदीमा पैसा दिनेहरूलाई कन्ट्याक्ट गरौँ, के गरौँ छ भन्दाखेरि अब हुँदैन भन्ने कुरा यो कुरा होइन, सुहाङकै कारणले भयो भनिरहेछ अहिले चाहिँ उनीहरूले।
अनि एउटा कुरा काका, तपाईँ बोल्दै गर्दा यो पैसा रोकिनुको कारण मेरो कारणले मात्रै होइन कि फेरि मेरो कारणले माथिको पैसा चाहिँ नि त, माथि आएको पैसा चाहिँ के गर्नुभयो? त्यो मिल्नु भएको छ तपाईँहरूको?
त्यो त हो, हामी हो माथि आएको चाहिँ सरासर चाहिँ त्यो गाउँको कुरा हो है,
अनि त्यहीँबाट घर दुईतिर बन्ने भएपछि अहिले चाहिँ पैसा रोकेपछि मेरो नाममा हालेर हुन्छ तपाईँहरूले?
होइन। एउटा कुरा तपाईँले चाहिँ मोहन र हाम्रो उहाँलाई तपाईँले गाली नगर्नुहोस्, किन भन्दाखेरि उहाँले पत्रकार जे गर्यो भेटघाट गर्नुभयो, त्यसै कलको कुरा गर्नुभयो, यो दोषास नगरौँ।
पैसा त्यहाँ पनि त थियो। ठिक होइन,
र के हो भने चाहिँ तपाईँको नियतमा दुईटा खोट देखिएको छ, तपाईँ के भन्नुहुन्छ?
राम्रै
किन एक चाहिँ तपाईँले पैसा बिना पनि त आउँछ, 4 लाखभन्दा बाहिर 9.5 लाखको त के त थियो त त्यहाँ, 50,000 थियो, 1 लाख थियो, 2 लाख थियो, त्यो लिएर आउनु पर्थ्यो कि पर्दैन?
म ठिक छ आउँथेँ कि, तर मैले के सोचेँ भने सुन्नु न मेरो कुरा, मैले के सोचेँ, एकचोटि पैसा आउँछ जीवनले 2 महिना कुर्नु भनेको थिएँ, 2 महिनापछि लिएर आउँछु भनेर सोचेँ।
हो किन नआउनु भयो नि त? अनि सोचेर भए त आउनु पर्दैन त, यहाँ घडेरी जाँदाखेरि सोचेर भयो। अनि सोचेर खै त अनि आउनुभएको त यो जीवनभन्दा बाँकी जीवनको 4 लाख मात्र हो त, बाँकी थिएन त त्यहाँ।
अब खै त जीवनले पैसा पठायो त यार, अरू पनि त यता 6 लाख छ नि त यार।
जीवनले लगेको बाँकी पैसा त 10 लाख त थियो त,
10 लाख त हो नि त अनि बाँकी। अनि त्यो पैसा चाहिँ कहाँ छ त्यो भने हो क्या हामीले चाहिँ।
10 लाखमा केही खर्च बाँकी थियो नि त।
लु अब यो बहस नगरौँ, समितिबाट ठिक छ।
अनि होइन, बहसको कुरा होइन, रियालिटी हो नि त, रियालिटी। अनि तपाईँले रियालिटीको कुरा भन्नु पऱ्यो क्या।
ल मैले यस्तो पारदर्शी हिसाब दिँदा पनि ठिक छ, मैले खाएको जस्तो देख्छु भने नो प्रब्लम।
ठिक छ कि हिसाब तपाईँले होइन, हामीले ब्लेम लगाएको होइन, तर तपाईँले घडेरी त राख्न सक्छ नि। 8.5 लाख दिन्थ्यो काठमाडौँमा, आज भन्छु कसले 8 लाख दिन्छ ल? 8 लाख अहिले नै भन्छु तपाईँ, कसले चाहिँ दिन्छ ल 8 लाख? अनि अर्को कुरा, कुरुम्बेली सेवा समाजले के गरेर हामीले बदनाम, कुरुम्बेली सेवा समाजले 4 लाख पैसा उठाएर गोर्खा डिपार्टमेन्ट अगाडि सबैभन्दा ठुलो कार्यक्रम गरेको हो, त्यो पनि मनिष र सुहाङको लागि थियो। आज यो बदनाम हो, हामीले ल्याउनु पर्ने।
मनिष र सुहाङलाई गीत गाएर पैसा मात्रै दिने पो भन्नुभएको छ।
अनि त्यस्तो तपाईँले बोल्नु भएको छ नि त, यो त फिर्ता लिनु पऱ्यो नि त यो कुरा त।
म पनि यो कुराहरूतिर होइन, पहिला के भयो के भयो भनेपछि एउटा अब के चाहिँ गर्ने त्यो बस निष्कर्षतिर चाहिँ जाउँ न।
उसकैको लागि भनेर कार्यक्रम गरेका छौँ हामीले, अनि आज बदनाम भइरहेछ नि त हामीले पनि।
अब
अनि तपाईँहरू के भन्नुहुन्छ, यो कुरा छ नि त नि।
होइन, यस्तो क्या मनिष कहाँ बस्छ के बस्छ भन्ने कुरो होइन।
अनि यो कुरा
उहाँले
यो कार्यक्रम त मेरै लागि थियो,
हो होइन, तपाईँले अनि जस्तै त्यस्तो उब्रेको पैसा
बनाएर जानुभएको समिति हो। यस्तो क्या भाइ, अब यो कुरा चाहिँ के हो भने मेरो चाहिँ उहाँले
यति भन्नु, यो कार्यक्रम त मेरै लागि थियो,
हो पक्का सुहाङ र मनिषको लागि होइन।
बनाएर जानुभएको समिति त्यो
हाम्रो
पैसा कति पायो
समिति
भन
त?
प्रेस मिट परेको
तपाईँ भन्नु,
एक्सक्युज मी, पैसा मैले कति पाएँ?
छैन। हामीलाई यहाँ
मुहाङ र सुहाङ र मनिषको लागि कार्यक्रम गरे हो नि हामीले,
पैसा
पैसा दिएपछि पठाउने
हो नि, हो नि होइन, कार्यक्रम हामीले उहाँकै लागि हो नि।
होइन, उहाँले दिनुभएको पैसा दिनुभएको छैन, पैसा पाएँ मैले त्यो।
ल तपाईँ त्यो हो क्या, तपाईँले चाहिँ त्यो गल्ती तपाईँको छ, म 100% भन्छु दुईवटा गल्ती हो तपाईँले भन्नुभयो क्या।
ल ठिक छ, म गल्ती छ, मैले मानिसकेको मिडिया छ।
मिस्टेक
अब समिति भङ्ग
अनि तपाईँले त्यो गल्ती के भन्नुभएको त्यसै मिडियामा, अनि मिडियाले एकपछि अर्को गर्नुभयो नि त, त्यस्तो हो क्या।
म अब फेरि गएर म सुझाव दिन्छु। अब कुरुम्बेली सेवा समाज यस्तो हो यस्तो हो,
त्यसले गर्दा हामीले त्यो कारणले विश्वास नगर्ने भने हो क्या। यो कारणले चाहिँ तपाईँले नै देख्नुहुन्छ नि त यो कुरा, कमसेकम पैसा लिएर 1 रुपियाँ भए पनि आऊ भनेकै थियौँ नि त हामीले, अनि नआऊ भनेकै होइन हामीले, अनि फोहोर गरेका छौँ, त्यस्तो हो क्या।
ठिक छ। अब होइन, मैले बोलेको यहाँ अब छैन नि, अब आफ्नो हिसाबले, अब आफ्नो हिसाबले चलाउने हो। भाइहरू पनि सुनिराख्नु होला होइन, हाल्नुहुन्छ भने राम्रो न्युज हाल्नुहोस्।
होइन अब
यसरी गाँसेर तपाईँको टाइटल तपाईँ आजभोलि के भएको, तपाईँको के बोल्नै हुन्न त, तपाईँहरू त भोइस कल गर्नुहुन्छ, रेकर्ड के हो?
त्यही त मैले त्यही भन्नु खोजेको। यहाँ सुन न, यहाँ सुन न, त्यही राम्रो समाचार लाउँदा हामीले शाबासी आउने होइन, त्यही मान्छेबाट त्यही मान्छेको
यहाँ सुन्नुहोस्, उहाँले जे गर्नुभयो राम्रै गर्नुभयो।
यहाँ राम्रो बनाएर हालिदिउँ न यार, फोटो केलाएर भोकल हानेर
त्यही गलत प्रवृत्तिहरू लाउँदाखेरि चाहिँ हामीले विरोधमा धम्क्याउने होइन।
मिडियामा तपाईँले
धम्की आएछ,
यस्तो कहाँसम्म
लिम्बूहरूलाई मनिषले तपाईँले के भन्नुभएको छ?
लिम्बूहरूले गाली किन गर्ने त? लिम्बूले मानव
लिम्बूहरूले के अरे खुट्टा तान्छ बाबा, सबैलाई त भन्यो होइन नि, कोही कोही छ नि हरिया छ भन्या छ त, सबैलाई त
होइन, भनेको छ लिम्बूहरू भनेको छ,
भनेको छ लिम्बूले
भन्यो होइन नि त यार, भन्या छ,
हामीसँग
हो
मैले भनेको छैन भनेको होइन।
हामीले त मानव मूर्ति उठाएर दिएका छौँ लिम्बूहरूलाई।
सिकाएको तपाईँले त मलाई आज लाउनु भएको छ, त्यो तपाईँले सिकाएको
मेरो आपत्ति यो हो क्या,
हो। ल ठिक छ, अब हाम्रो
कहिले पनि सिकाउँदिनँ म अरूलाई।
होइन, उहाँहरूलाई दोष छैन,
सरले भन्नुहुन्छ।
होइन
अब
उहाँले लाइभ नगरेको भए हाम्रो यसरी
राम्रो न्युज भाइरल हुनु न यार। अनि
विवाद गर्दै गरेको मनिषको जुन क्षमता र प्रतिभाहरूलाई रोक्न प्रयास भइरहेको भन्ने कुरा जुन शङ्का उपशङ्का छ त्यसलाई अझ मलजल पो दिन्छ त यसले त।
त्यो भन्नु खोजेको हामीले पनि त्यही भन्नु खोजेको।
यसलाई त तपाईँको मलजल नदिकन अगाडि बढाउनको निमित्त त हिजो भएका गतिविधि हामीले गर्दा राम्रो काम गर्दा गर्दै यस्तो किसिमका कुराहरू हुन गयो। कुरा हुन्छ नहुने होइन, तर यसलाई तपाईँको कमी कमजोरी छ भने सुधार गरेर जाने, अनि होइन भने अब प्रष्ट रूपमा अभिव्यक्ति दिएर अघि यहाँ लिखितका कुराहरू आए होइन, अन्य कुराहरू आए, त्यसलाई तपाईँको महसुस गरेर मनिषको सुहाङको बारेमा जुन रफ्तारमा अगाडि बढिरहेको थियो त्यो रफ्तारलाई फेरि अरू थप रफ्तारमा अगाडि बढोस्। यसको निमित्त हामीले के के कुराहरू यहाँबाट गरेको निर्णय अनि मिडियालाई प्रष्ट पारेर जाने कुराहरू चाहिँ स्पष्ट गरेर जाउँ। अब हामी अहिले बाजेको जस्तो मात्रै भयो, हामी बाज्न त बेला भएको होइन, के गर्न भएको त होइन, होइन।
होइन, बाजेको होइन, मैले भनिसकेँ त, मिडिया पनि भनिसकेँ मैले, उहाँको मिडिया राम्रो जान्छ।
एउटा कुरा। अनि अर्को कुरा सुहाङ भतिजले यता मेरो बदनामी गर्यो के गर्यो भन्ने कुरा अहिले गर्दै हुनुहुन्थ्यो। उहाँहरूले बदनामी गरेको पनि होइन। कुरुम्बेली सेवा समाजले मैले नै गठन गरेको भन्ने कुरा अब सुहाङ भतिजले मिडियामा दिएको मैले पनि सुनेको छु, उहाँहरूले भनेको मात्रै होइन। त्यो भुलवश भयो होला।
मैले भनेको छु भनेको छु त, तर मैले खास त्यो चाहिँ समिति गठन भनेको घर निर्माणको समिति गठन भन्नु खोजेको हो।
कुरुम्बेली सेवा समाज होइन, मनिष माखिमको घर निर्माण समिति चाहिँ मैले बनाएको हो।
समिति गठन तपाईँहरूको संस्था होइन।
भुलवश कुरुम्बेली सेवा समाज भन्न म पुगेछु, यसमा मेरो कमजोरी हो होइन। मनिष माखिमको घर निर्माण समिति चाहिँ मेरो संयोजकत्वमा बनाएको हो भन्ने कुरा चाहिँ प्रश्न पारिदिनु पर्यो होइन।
मैले अघिदेखि भनिरहेको छु त।
अर्को कुरा मैले त हेरेको छैन यो युट्युबको कुरा। युट्युबमा आय व्यय सबै कुरा प्रस्तुत गरेको छु भनेर भन्दै हुनुहुन्थ्यो। एउटा कुरा चाहिँ सुहाङ भतिजले नि के कुरा महसुस गर्नुपर्छ भने कि त मनिष माखिमको नाममा यति पैसा छ उति पैसा छ, दमकमा बनाऊ, घडेरी किनौँ र भवन निर्माण समिति बनाऊ भनेर भन्नै हुँदैन थियो पहिलो कुरा। यो भनियो पैसा थियो हैन, गरियो त्यो आफ्नै ठाउँमा छ। र पछि गएर विवाद आयो, जीवनले 4 लाख रुपियाँ लगेको कारणले गर्दा यो भवन जग्गा खरिद गर्न सकिएन भन्ने कुरा आयो नि। अब हाम्रो सुहाङ भतिजले महसुस गर्नुपर्ने कुरा यहाँ पटक पटक उहाँहरूले उठाउनु भयो, अजायज कुरा उठाउनु भएको छैन। कसरी बुझ्नुभयो हाम्रो भतिजले? उहाँहरूले भन्नुभयो पैसा अब 4 लाख त नभए पनि 9.5 लाख त बोलेको हिसाबले हुनुपर्ने, त त्यो पैसा पनि नभए पनि सुहाङ भतिज चाहिँ कम्तीमा यहाँ उपस्थित भएर त्यो जग्गाको बारेमा महत्त्व गरेर गरिएको थियो, त्यो गर्दा हुन्छ भन्ने मात्रै उहाँहरूको गुनासो हो। उहाँहरूले सुहाङ यस्तो उस्तो भन्ने पनि होइन, सुहाङ भतिजले महसुस गर्नुपर्छ। र त्यो भएको पैसा यदि थिएको भए त्यति पैसा बोकेर आएको भए पनि हुन्थ्यो यहाँ, किनभने थुप्रै यहाँ समितिका पदाधिकारीज्यूहरू बलियो बलियो मान्छे नै मैले देखेको छु।
होइन, ठिक छ, कुरुम्बाको कुरा पनि ठिक हो होइन।
एकछिन नै मेरो भनाइ, उहाँहरूले पैसा निकाल्न सक्नुहुन्थ्यो, यो घडेरी पास भइहाल्थ्यो र मनिषको घर हामी बनाउन सक्थ्यौँ, तपाईँ हामी सबै थियौँ होइन। ठिकै छ, अब हिजो भएन आगामी भएन र त्यो रकम मनिषको नाममा स्वदेश तथा विदेशबाट जति रकम आएको छ त्यो रकम आउन मूल भूमिका निर्वाह गर्ने दिन सुहाङ भतिजकै हो। सुहाङ भतिजले गर्दा नै मनिष त्यो ठाउँमा पुगेको हो र मनिषलाई गाइड गर्ने एउटा अभिभावक नै सुहाङ भतिज भएको कारणले गर्दा उहाँहरूले पनि दिएको जति पनि सहयोग रकमहरू छ त्यो बारेमा मात्रै चिन्ता गरेर रहनुभन्दा उहाँहरूले तपाईँको स्पष्ट रूपमा भोलि प्रुफ हुने गरी आय व्यय प्रस्तुत गरेको हेरेर उहाँहरूले त्यो रकम ब्लक गर्ने होइन, मेरै कारणले ब्लक भयो भनेर भन्नुभयो, तपाईँको कारणले भन्न खोजेको होइन उहाँहरूले पनि। तर तपाईँको एउटा उदाउँदै गरेको प्रतिभाको बारेमा यसरी बिचमा मान्छेको एउटा हावा एक किसिमले बग्छ, त्यो बगिरहेको छ, कसरी तपाईँको त्यसलाई त्यसमा पनि हाम्रो मूलमा भएको त्यो क्षमतालाई अगाडि बढाउनको निमित्त जोस जागर लगाएर अगाडि बढिरहेको छ भने उसलाई साथ र सहयोग गरौँ भन्ने हिसाबबाट मनस्थिति बनाएर सहयोग गरिरहेको छ। र त्यही सिलसिलामा अब उसलाई बस्नुपर्छ, निश्चित ठाउँको व्यवस्था हुनुपर्छ, उसँग आर्थिक अवस्था कमजोर छ, घर बनाइदिउँ भनेर जमर्को गरिरहेको छ। त्यो कुरा चाहिँ यो विवादले गर्दा रोकिएको छ, त्यो नरोकियोस् भन्ने हो, सुहाङको कारणले भन्ने होइन है। सुहाङ भतिजले मेरो कारणले भनेर अघि अभिव्यक्ति दिँदै हुनुहुन्थ्यो, तपाईँको भतिजले कारणले भन्ने उहाँहरूको, तर उहाँहरू होइन यहाँ अहिले त्यहाँ भन्दै हुनुहुन्थ्यो नि त, मेरो कारणले हो त भनेर भन्दै हुनुहुन्थ्यो, तपाईँको कारणले होइन, उहाँहरूले त्यसरी गरेको होइन।
उहाँले चाहिँ भन्नुभयो, मैले भने होइन, मैले चाहिँ क्वेसन मार्क गरेँ
तर एउटा उदाउँदै गरेको प्रतिभाको नाममा सहयोग दिन जुन आतुर मनस्थितिहरू थियो होइन, विचारहरू थियो, त्यो विचारमा चाहिँ अलिकति घात लागेको छ। अब त्यो उहाँहरूको विचारमा लागेको घातलाई सोझ्याएर जानको निमित्त के गर्न सकिन्छ? तपाईँहरूको यही मिटिङले, यो हाउसले गरेर अगाडि बढ्नुपर्छ। योभन्दा अरू कुरा त अब म त आज आकस्मिक रूपमा आएँ, धेरै कुरा त थाहा पाएको छैन। तर सुहाङ भतिजको पनि तपाईँको कमजोरी मात्रै छ भन्ने कुरा छैन। अघि गङ्गा सरले भन्नुभयो, उहाँले स्पष्टै दिनुभयो। तपाईँले त झन् हाम्रो गाउँपालिका प्रमुख अमरराज माखिम पहिला अध्यक्ष हुन्जेलसम्म सबैसँग हाँस्दै उ गर्दै हात मिलाउँदै जानुहुन्थ्यो। अहिले तपाईँको उहाँको कार्यव्यस्तताले गर्दा हात मिलाउन गफ गर्न नपाउँदाखेरि ठुलो भएको घमण्डी भएको भन्छन्। त्यस्तै अब सुहाङले पनि अब उसको बारेमा धेरै हरेक मिडियामा अहिले त सञ्चारको दुनियाँ छ, मिडियाको दुनियाँ छ, त्यहाँ देखाउँदै हिँड्दाखेरि अरूसँग समय दिएर गफ गर्न, सञ्चार गर्न नभ्याइएको होला, त्यो आफ्नै ठाउँमा छ। तर महत्त्व सञ्चार दिने कुरा पनि के हुन्छ भने महत्त्वपूर्ण कुरा कहिले जस्तो सुकै अवस्थामा पनि समय निकालेर गर्नुपर्छ।
सबैको आफ्नो बाध्यता, मुखपत्र सुद्धा लाउनेहरूको पनि हामीले देखेका छौँ। अब कतिपय कुरा चाहिँ आउँदै गर्छ, अब केही कुराहरू बुझ्न गर्छन्, त्यो पनि समय मिल्दा समय हुँदा सम्पर्क गर्ने नै हो, प्रत्युत्तर दिने नै हो। तर महत्त्वपूर्ण कुरा जस्तै घर निर्माण समिति भनेको त महत्त्वपूर्ण कुरा हो। त्यो समयमा उहाँहरूले दिनुभएको जुन किसिमको सञ्चार थियो त्यसलाई चाहिँ उत्तर दिनु पर्थ्यो, अब भ्याइएको खण्डमा आउनु पर्थ्यो, त्यो कमी कमजोरी भयो होला, तर अब भुल सुधार गरेर चाहिँ जानु जरुरी छ।
त्यही त मैले भनेको।
र
अब चाहिँ कस्तो भने उहाँहरूलाई पनि टाउको नदुखाउने होइन, मलाई पनि टाउको नदुख्ने,
अब ठिकै छ।
भने त्यति नै, अरू कुरा त अब
मलाई पनि टाउको, कसैलाई पनि टाउको नदुखोस् होइन।
एकैछिन सुहाङ भाइ, अब हामीले के सुन्यौँ भने मैले अघि एक किसिमको बहस सुन्यौँ होइन, सुहाङ भाइबाट पनि आफ्नै कुराहरू छोटो रूपमा राख्ने काम भयो होइन।
आयो आयो
अब गगन सरले व्याख्यात्मक रूपमा धेरै कुराहरू राख्नुभयो र बिगबहादुर सरले संयोगवश अब आज यहाँ आइपुग्नुभयो, राम्रो सहजीकरण गरिरहनु भएको छ। हेलो, संश्लेषित रूपमा द्वन्द्व समाधान मूलक कुराहरू नै राख्नु भएको मैले महसुस गरेँ होइन। अब यहाँ समस्या सिर्जना भइहाल्यो, अब एक किसिमको द्वन्द्व पनि सिर्जना भएको देखिएको छ।
देखियो,
अब यसलाई समाधान गर्नको लागि अब यहाँ नचाहँदा नचाहँदै पनि दुई पक्ष बिच द्वन्द्व देखियो होइन। यो त कसैले चाहेको पनि थिएन होला, एउटा संयोगवश अब यस्तो द्वन्द्वको सिर्जना भयो।
थिएन
अब द्वन्द्व समाधान गर्नको लागि कुनै पनि पक्षले एक इन्च पनि तल नझर्दा र आफ्नो कमजोरी नस्वीकार्दा द्वन्द्व मिल्दैन र त्यसरी मिलाइएको द्वन्द्व समाधान चाहिँ त्यो बनावटी मात्र हुन्छ, पुरै हृदयदेखि आत्मादेखि नै द्वन्द्व समाधान हुनु चाहिँ राम्रो हो। फेरि हामी त परिवार मात्र छौँ, अहिले कोही पनि पराई कोही पनि छैन होइन, हामी परिवार नै हौँ, हामी जम्मै एकदमै परिवारभित्रै छौँ होइन। त्यसो हुनाले मैले त भन्न चाहेको के हो भने कुरुम्बेली समाजसेवाले घर बनाउने भनेर निर्णय गरेको पनि छैन। त्यो कुरुम्बेली समाजसेवाको खातामा एक शब्द उल्लेख गरिएको छैन, त्यो छुट्टै एउटा खाता बनाइएको होला होइन, त्यो छुट्टै होला। र अब हिजो त्यो मिडियाहरू हेर्दा अब जुवाडी खेल्दै गएपछि अथवा त्यहाँ तर्कहरू राख्दै गएपछि अलिक अब त्यहाँ तर्कहरू चित दुखाइका कुराहरू अवश्य होलान् होइन। अब सुहाङ भाइबाट केही कुराहरू मैले पनि सुनेको छु होइन। म त्यहाँ मलाई सदस्यको रूपमा राखिए पनि म पेसागत हिसाबले त्यति एक्टिभ चाहिँ हुन पाइनँ है। त्यो ऐना गर्दा पनि म त्यहाँ उपस्थित हुन सकिनँ होइन। त्यहाँ बैठकहरूमा चाहिँ आउँथेँ। अनि स्वाङ भाइसँग पनि अब पटक पटक त्यहाँ भेट त भइयो कार्यक्रमको सिलसिलामा होइन। स्वाङ भाइसँग त्यस्तो हाम्रो घनिष्ठ नजिक त हामी छैनौँ, तर बुवाहरूसँग चाहिँ बरु हाम्रो चिनजान हो होइन। बुवाहरू हामीभन्दा अलिक सिनियर भए पनि सानैमा बाँसुरी कुरली बजाउनुहुन्थ्यो अनि मिठो चाहिँ थुक्पा खुवाउनुहुन्थ्यो उहाँले, राम्रो थुक्पा, त्यो कहिले पनि बिर्सन सक्दिनँ म होइन। अनि त्यसो हुनाले मैले अलिक परे त्यहीँ सदस्यभित्रै भएर पनि तेस्रो पक्ष भएर यो केसलाई मैले नजिकबाट हेरिरहेको छु होइन। अब हेर्दा के देखिरहेको छु भने यो साह्रै दुर्भाग्य होइन, साह्रै दुर्भाग्यपूर्ण केसको रूपमा मैले यसलाई लिएको छु। अब सुहाङ भाइले त्यति छोटो रूपमा अब यो सेवाबाट म यो संस्थाबाट म निस्किन्छु, अलगिन्छु, आफ्नै ढङ्गले गर्छु, यो एकदमै छोटो रूपमा भयो। ठिकै छ, त्यो नै हो गर्ने त, त्यो नै हो गर्ने होइन। हामी सबैले चाहेको त्यो नै हो। अब किनभने यहाँ सबै मुछिएर होइन त्यसलाई अधुरो रूपमा राख्न हुँदैन।
मैले भनेको त्यही हो।
तर मिल्नको लागि अब के गर्नुपर्ने देखिन्छ भने अब एकदम सौहार्दपूर्ण वातावरणमा होइन, एकदमै सौहार्दपूर्ण वातावरणमा एकदमै दिलदेखि नै होइन, भित्र आत्मादेखि नै हामी मिल्नुपर्छ। किनभने हामी त परिवारका मान्छे हौँ नि, कोही पनि पराई होइनौँ होइन। त्यसो हुँदाखेरि अब हिजो त्यो घर रोकिनको कारण, यो समस्या सिर्जना हुनको कारण चाहिँ मैले एक दुईवटा स्वामी भाइको के सुनेँ भने अब यो एउटा चित्त दुखाइ नहोस् होइन, एउटा खुल्ला रूपमा बहसमा ल्याउँ होइन।
होइन, यो चित्त दुखाइ होइन, बहस हो, यो छलफल हो।
कुरुम्बेली समाजसेवाले 200 रुपियाँ खातामा जम्मा गरेर घर बनाउने प्रक्रिया आफ्नै अगाडि बढाउन सक्थ्यो, बढाएन। मनिष र मैले चाहिँ रातारात गीत गाउनु पर्ने त्यो यथार्थमा सत्य हो। तर कुरुम्बेली समाजसेवाले किन अगाडि बढाउन सकेन भन्ने कुरा पनि स्वामी भाइले अब महसुस गर्नुपर्छ। हिजो त्यो मिडियामा जेसुकै गए पनि होइन, अब त्यो महसुस गर्नुपर्छ। त्यो मैले त्यो भनेको साँच्ची नै सत्य नै हो। कुरुम्बेली समाजसेवाले पहल नगरेको भनेर चाहिँ स्वामी भाइले।
कुरुम्बेली समाजसेवा भनेको कस्तो भने हाम्रै परिवार, मैले भने नि मनिष र स्वाङको भलो चाहन्छ र हामी त अब शिक्षक भएको हैसियतले जहिले पनि बालबालिकाको प्रतिभा चाहिँ फलोस् फुलोस् नै भन्छौँ है। हामी चाहिँ बालबालिकाको प्रतिभा फलोस् फुलोस् होइन। अब हिजो पनि समाजसेवाले जहिले पनि शुभकामना दिन्छ होइन, उत्तरोत्तर प्रगति अझै होस् भन्ने कामना नै के अरे हामी दिन चाहन्छौँ। तर सुहाङ भाइले चाहिँ केही कुराहरू चाहिँ महसुस गर्नुपर्छ। जस्तै हिजो त्यो आफ्नो अन्डरमै होइन, सुहाङ भाइकै अन्डरमा त्यो समिति गठन भएको थियो। जस्तै कुरुम्बेली समाजसेवाको खातामा त्यो निर्णय लेखिएको छैन, कुरुम्बेली समाजसेवामा आबद्ध सदस्यहरू चाहिँ त्यस समितिमा छन् होइन, त्यसरी बुझ्नु पर्यो। र उहाँहरू अथवा हामी सबैले अब यसरी पक्ष विपक्षमा रहेको देखिनु भनेको चाहिँ के कारणले सिर्जना भयो त भन्दा मुख्य चाहिँ स्वाङ भाइको अनुपस्थिति, स्वाङ भाइको अनुपस्थिति। अब त्यो मैले हिजो यहाँ स्वाङ भाइ नहुँदा पनि त्यही कुरा मैले भनेको थिएँ, स्वाङ भाइको अनुपस्थिति। तर स्वाङ भाइको अनुपस्थिति के कारणले रह्यो? उहाँको समस्या होला होइन, व्यस्तता होला, मैले त्यही भनेको थिएँ। व्यस्तता हामीले एकदमै नेगेटिभ रूपमा स्वाङ भाइ अनुपस्थित हुनु भनेको आफ्नै घमण्डले अथवा त्यो पैसा चाहिँ अब हिसाब देखाउन नसक्ने अवस्था भएर भनेर चाहिँ कहिले पनि त्यो नियतले मैले बहसमा ल्याएको थिइनँ। यहाँ अहिले म अब यतिखेर हुँदैछ होइन, मैले त्यसरी भनेको र अब त्यो एउटा कुरा होइन, उपस्थित अब त्यो गल्ती फेरि अब हामीले महसुस गरेर त्यस फेरि के अरे गल्ती नगर्ने गरी अगाडि बढ्नु नै हाम्रो विकल्प हो होइन। अब त्यो 4 लाख जीवन बहादुरले लानु त्यो सुहाङको बुवाको नियन्त्रणमा पक्कै पनि थिएन त्यो पैसा होइन।
मनिष
सुहाङको बुवा, ए सुहाङ अरे के अरे मनिषको बुवाको नियन्त्रणमा त्यो पैसा थिएन होइन, त्यो चाहिँ सुहाङकै हातमा।
यो चाहिँ मैले सबै बोलेर यो सबैलाई मैले माफी पनि मागेको छु सबैलाई।
तर त्यो मैले मिडियामा सुनिसकेको छु। हो त्यो मैले सुने, हो
मेरो नेतृत्वमा भएको पैसा मैले झन्डै मर्छु भन्दा नलिनु पर्ने हो होइन, मैले भनेको छु नि, सबैलाई माफी पनि मागेको छु।
हो त्यो चाहिँ मैले सुने।
धेरैले गाली गरेका छन् मलाई।
अनि हो अनि त्यो अब 4 लाख यता चाहिँ मनिषको बुवालाई नै दोष दिन त्यसमा हुँदैन होइन। अब त्यो चाहिँ यो कसरी गयो होइन।
समितिसँग सम्पर्क भएको भए एउटा स्ट्रङ हुन्थ्यो क्या।
अनि अर्को कुरा अब त्यो 4 लाख त गयो गयो, कमसेकम यहाँ सम्पर्कमा आएर त्यस्तो केही हुँदैन थियो। ल यस्तो यस्तो भइहाल्यो होइन, अब 1-2 लाख 2-3 लाख मात्र पैसा बचेको छ, के गर्ने हो, घडेरी त त्यसले त पैसा के अरे पास हुँदैन त्यति पैसाले त भनेर स्वाङ भाइ आएको भए चाहिँ यस्तो हुँदैन थियो। मुख्य मैले जड कारण त्यही देखेँ। र अब मैले विनोद अस्ति आएको बैठकमा पनि भनेको थिएँ, मिडियामा चाहिँ त्यति हतारमा नजाउँ नै भनेको थिएँ, तर अन्तिममा खै कता कता कसरी चाहिँ मिडियामा 81 मैले पनि देखेँ होइन, यथार्थ सत्य कुरा हो। तर त्यो मिडियाले त्यस्तो नराम्रो केही गरेको थिएन सुरुमा, बैना फिर्ताको मिडिया मात्र आउट भएको थियो, बैना फिर्ताको मिडिया मात्र आउट भएको थियो। अनि त्यसपछि सुहाङ भाइबाट पनि आयो कि के हो होइन, त्यसको जवाफ आयो कि कसो भयो, अनि अगाडि बढ्दै गयो होइन।
होइन, मैले धेरै पछाडि हालेँ, धेरै पछाडि हालेँ।
अनि अहिले अब आज चाहिँ मैले भन्न चाहेको के हो भने कुरुम्बेली समाजसेवाले के के कमी कमजोरी गल्ती गर्यो त्यो आफैले भन्दा पनि अब सुहाङ भाइलाई चाहिँ थाहा हुन्छ नि त होइन, जसलाई चोट पर्छ उसलाई थाहा हुन्छ।
सबैले होइन, मैले हिसाब सिसाब सबै छ मसँग, पारदर्शी कहाँबाट।
सुहाङ भाइले चाहिँ यो यो मुद्दामा चाहिँ कुरुम्बेली समाजसेवाले कमजोरी गर्यो भनेर यसो औँल्याइदिँदा सौहार्दपूर्ण रूपमा एकदमै होइन, सौहार्दपूर्ण वातावरणमा त्यसो भन्नु पर्यो। अनि मैले पनि यो यो चाहिँ मबाट पनि गल्ती भएको हो कि यति चाहिँ सुन्न पाए हुन्छ र यसलाई एकदम बिट मार्नतिर जानुपर्छ होइन।
सही छ,
अब आफूले गरेका कमजोरीहरू हुन्छ नि त, मबाट कमजोरी गल्ती नै भएन भन्न त सकिँदैन होइन।
ठिकै हो।
मैले त्यस्तो पनि भनेको छैन।
यो र कुरुम्बेली समाज होइन
यो त धीरेन दाजुको बोल्नु नै भएको छैन होइन, दाजु बोल्नु
उहाँ निचोडमा
होइन होइन, छिटो छिटो यो
एकछिन एउटा बहसको कुरा है, यो रिसाएको होइन, यथार्थ कुरा होइन, बोल्नु पाइन्छ नि।
अनि
म एउटा पुरै कुरा राख्छु तपाईँसँग चाहिँ एकछिन।
मनमा लागेको कुरा त बोल्नु पर्यो नि त सबैले।
ल ल
स्वाङले अघि अलिकति बोल्नु कुरा जानेन होला, तपाईँले अघि उहाँ दाइले भन्नुभयो नि होइन, एकछिन उहाँले के भन्नुभयो भने मनिष लिम्बूले यहाँ माथि के अरे होटलमा हामीले नसोधिकन अथवा नबुझिकन गएर गीत गायो भन्ने कुरा आयो नि, यो कुरामा चाहिँ अलिकति मलाई आपत्ति लाग्यो कि
त्यो त उहाँबाटै आउनु पर्यो
होइन, एकछिन तपाईँको कुरा एकछिन।
होइन, एकछिन दाजु, एकछिन दाजु, कि तैँले पहिला उहाँहरूसँग लेखापढी गर्दाखेरि मनिष लिम्बू चाहिँ अरू प्रोग्राममा जानु मिल्दैन भने कि तिमीले सही गरेर उहाँसँग गरेको थिइस् कि
होइन
होइन, त्यसलाई त्यसरी विवादमा होइन
अलिक गएर त्यो कुरामा यहाँ एकछिन होइन, यहाँ अघि भन्नुभयो नि त उहाँले कलाकार भनेको कसैको पेवा हुँदैन
होइन
त्यो समितिमा सम्पर्कमा नआएको
होइन, म तपाईँको उत्तर के दिन्छु भने नि, तपाईँलाई
ए
भन्ने आधारमा भने होला
उत्तर के भनेको भने कमसे
ए
एकछिन गङ्गा सर, एकछिन गङ्गा सर, उहाँको भनाइ अरू
कम पूर्वाञ्चलमा आउँदाखेरि
होइन, हुन्छ
नि छ कि टुङ्ग्याउन लाउँ न,
होइन,
उहाँलाई भन्नु है ल, भन्नुहोस् न
मैले भनेको
बोल्न
छोटो रूपमा भन्नु।
त्यो मतलब यसले
अर्थमा नबुझ्नु होला। जस्तै दमकमा आउनु सुहाङ आयो, आइसकेपछि कमसेकम समितिसँग छलफल गर्दा बस्नुपर्छ नि भन्ने हो मैले
कन्ट्याक्टमा मात्रै जाने हो नि भन्ने कुरा
होइन, त्यहाँ आउँदाखेरि त दैले मेलाको प्रोग्राममा त भेट भइरहेको थियो
यो आशयमा हो।
हो।
त्यतिखेर त।
होइन ठिक छ कि मैले होइन कार्यक्रममा जानुपर्छ, तर कमसेकम मैले फोन गरेको थिएँ नि त।
कुरा क्लियर राख्न त हो नि
अब काठमाडौँमा आउने सुत्त भेट हुने, तर हामीसँग त किन कन्ट्याक्ट हुँदैन?
नै त्यो प्रोग्राममा हुँदाखेरि त म आइरहेको थिएँ।
कमसेकम हो कि कमसेकम कन्ट्याक्टमा भएको भए हुन्थ्यो। मैले यो अर्थमा रहेको, कलाकार कसैको अधीनमा हुँदैन, हेर्नुहोस् हाम्रो पनि होइन, तर कमसेकम सुहाङ गुनासो हो क्या हाम्रो यो। जस्तै सुहाङलाई मैले कति सहयोग गरेको थिएँ नि त, मैले यो कुरा मात्र हो क्या।
त्यो हरेक कार्यक्रममा जाँदा अनुमति लिने कुरा होइन। अब यसका घर निर्माणको
होइन होइन होइन, मैले त्यसरी
अब यसो गरौँ न, ल यसो गरौँ
बारेमा
होइन, त्यसरी नसोच्नु न।
सबै, यसो गरौँ न काका,
अब समाधानतिरै
यसो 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 अब समस्याको समाधानतिर अब हाम्रो धीरेन दाजु
होइन म सधैँ बोलिहाल्छु।
पहिला मैले भनेको कुरा चाहिँ स्वाङ भाइलाई कस्तो लाग्यो होइन त्यसबारे।
अब यसो गरौँ, सबैको व्यक्तिगत त आफ्नो आफ्नै छ। मैले भन्नु त ठिक छ, तपाईँले भनेको कुरा सही हो।
एकछिन है सुहाङजी, दाजु धीरेन दाई बोल्नुहुन्छ, उहाँको भनाइ
के छ सुहाङको अब अरू केही भन्नु छ भने?
होइन, मेरो अब मैले भनिहालेँ अघि पनि होइन, दुईजना हुनुहुन्छ, विश्व लिम्बू छ, भाग्य नेउपाने छ, उहाँहरूले मलाई सपोर्ट फुल गर्छु भन्नुभएको छ।
सुनौँ अनि टुङ्ग्यौँ, यो धेरै किन लम्ब्याउनु
त्यो कारणले चाहिँ मैले समिति आजदेखि चाहिँ तपाईँहरूलाई पनि टाउको नदुखोस् भनेर यो बारम्बार यताउता यार घरि के गरिरहेछ घरि के गरिरहेछ यार, त्यो हुन्छ।
भनेपछि सुहाङ
एकछिनै मेरो पनि राखेँ ल। हाम्रो यो मनिष लिम्बूको विषयमा र विशेष गरेर मौली गाउँको जस्तै यो आदिवासी जनजातिभित्रै पऱ्यो, यता पनि हाम्रो साथी लुगा होइन। मैले चाहिँ के देखिएँ भने नि, जस्तै अब स्वाङ हाम्रो लुगा कलाकार र कलाकार भइसकेपछि तपाईँलाई पनि नि भोलि जुरुक्कै उठाउने एउटा दियो उठाउने दियो उचाल्ने मान्छे पनि चाहिन्छ, अभिभावक उहाँहरू पनि हो। र अभिभावकहरूले पनि बल्दै गरेको दियोलाई मन्दिरसम्म लाने जिम्मेवारी अभिभावकहरूको पनि हो। र मैले चाहिँ एउटा सल्लाह सुझाव पनि एउटा लुगा एउटा चाहिँ उमेरकोहरूले तलमाथि जेसुकै भए पनि उहाँसँग दुई चारवटा कार्यक्रममा चाहिँ हेराएर चाहिँ भयो, तर प्रत्यक्ष रूपमा ठ्याक्कै म पनि दमक हिजै मात्रै आइपुगेको धरानबाट विशेष कामले उहाँहरूसँग भेट भएर छलफल छ अन्त युट्युबमा चाहिँ मैले खुब देखेको है फेरि, अनि भेट भएर म पनि यहाँ आउने मौका पाएँ, सुन्ने मौका पाएँ। किनभने यसरी अगाडि बढ्दै गर्दाखेरि सबै मिलेर लाग्नु चाहिँ पर्छ। स्वाङ हाम्रो कलाकारज्यूलाई चाहिँ म के एउटा सल्लाह एउटा चाहिँ के चाहिँ दिन्छु भने युवा भएको नाताले कतिपय कुरा म पनि युवा हुँदा नेतृत्व धेरैवटा सङ्घ संस्थामा गरियो, गर्दै जाँदाखेरि अभिभावकले चेप्छ, कतिपय कुरा म त यसरी चेप्दाखेरि झन् गोली पनि ठोक्नुपर्छ भन्ने मान्छे, तर त्यो वास्तवमा होइन रहेछ क्या स्वाङ। जस्तै यसरी सङ्घ संस्था बनेको चिज नि फुटाइयो भने फेरि यतिको मजबुत बनाउनु फेरि 10 वर्ष लाग्छ क्या। यसमा चाहिँ तपाईँले पनि एउटा बुवा आमा जतिको अभिभावकहरू लागिराख्नु भएको छ, यसलाई त्यो विषयमा चाहिँ तपाईँले अलिकति सोचेर लाग्नु पर्यो।
होइन, मैले संस्था नबनाउने
र यहाँ सुन्न, जस्तै अभिभावकहरू जस्तै संस्थाको विषयमा लाग्नु भएको छ नि, उहाँहरू पनि तपाईँहरूकै निम्ति लाग्नु भएको छ। उहाँहरू पनि कतिपय कुरा उहाँहरू फरक यति चिज हो, उहाँहरू व्यवहारिक रूपमा पाक्नु भएको छ र टाइटली तरिकालाई तपाईँलाई चेप्नुहुन्छ, तपाईँ पनि व्यवहारिक रूपमा लागिराख्नु भएको छ, अलिक नयाँ हुनुहुन्छ।
सहयोग गर्ने संस्थाबाटै आउनु।
यो विषयमा चाहिँ नि तपाईँले पनि एउटा अभिभावकको रूपमा र अभिभावकले पनि एउटा भर्खर बल्दै गरेको मुनालाई एउटा बारबेर गरेर लानुहुन्छ होइन। म चाहिँ एउटा अलिक बाहिरी भएको नाताले चाहिँ यति भन्नु मात्रै सुहायो तपाईँहरूलाई।
होइन भन्नु ठिक छ।
युवाहरू भन्नु अब यो कलाकार क्षेत्रमा चाहिँ म किनभने नजानेको चिजै सबै साथीभाइ कलाकारसँग चाहिँ भेट हुन्छ, कतिपय कुरा युवाहरूले काम गर्दै जाँदाखेरि अलिक बढी खर्च चाहिँ हुन्छ, किनभने अब 1000 लागेकोमा 2000 1500 लाग्ला।
होइन, मेरो
यस विषय र उहाँहरूको गुनासो पनि मैले कहाँ देखेँ भने नि, अब तपाईँ हाम्रो त अभिभावक उहाँहरू त कहाँनिर मैले देखेँ भने नि उहाँहरूको गुनासो पनि जग्गा जहाँनिर जफत अथवा चाहिँ बैनापट्टा फिर्ता भयो नि र तपाईँ दमक अनुपस्थिति हुनुभयो नि, त्यही विषयमा चाहिँ उहाँहरूको गुनासो देखियो क्या। अनि यो उहाँहरूको गुनासो चाहिँ त्यो देखियो। अनि तपाईँको गुनासो चाहिँ मिडिया र त्यो चाँडो अरू केमा होला, तर पनि के गर्नु भने नि हाम्रो स्वयं कलाकार तपाईँलाई डोमेट गरेर भने होइन, साथीभाइ हाम्रो त सल्लाह, हामी त तपाईँहरूको शुभचिन्तकमा हौँ। के चाहिँ भने नि तपाईँहरूको अभिभावकले भनेका कुरा कतिपय मान्नु पर्छ। र के हो भने अभिभावकहरूले पनि अब अहिलेको नयाँ जेनेरेसन छ, नयाँ जेनेरेसनलाई पनि अलिकति चाहिँ पहिला जस्तै अब हामीले 15-16 वर्षमा केही टेक्नोलोजी छुयौँ, म पनि आफै सोध्छु 14 वर्षमा मात्रै छुएको है, किनभने त्यस्तै थियो। त्यो भएको कारणले गर्दाखेरि तपाईँहरूले पनि बुझिदिनु। अनि यो बिचमा अलिक फुट्ने कुरा भन्दा पनि सुहाङले पनि, किनभने भोलि चाहिने त यही अभिभावकहरू हुन् सुहाङ, र भोलि तपाईँहरूको नाम सुवास राख्ने जो एकछिन समितिहरूको सुवास नाम राख्ने छ नि, त्यो ठाउँको आगो दियो बाल्ने, फुल फुलाउने, कमल फुल फुलाउने यही चाहिँ अहिलेका चाहिँ बल्दै गरेका मनिष सुहाङहरू नै हुन्।
होइन मैले भन्नु तपाईँले भनेको यता सुन्नु न लु,
यो भित्र चाहिँ तपाईँहरू मिल्नु, हाम्रो त अब के भन्नु सल्लाह सुझाव, हामी त चाहिँ शुभचिन्तक न भयो, हामीले सकेसम्म सहयोग गर्ने न त यति मात्रै प्रथम शुभचिन्तक यति चाहिँ म भन्छु।
ठिक छ होइन।
तपाईँहरू अझै मिल्नु, समस्या केही बिग्रेको छैन, हामीले सुन्यौँ, सुन्दाखेरि बिग्रेको केही छैनन्, बस जग्गानेरि चाहिँ के भन्छ ऊ भयो, महिना फिर्ता भयो र तपाईँको दमक उपस्थिति अलिक कम भयो भन्ने उहाँहरूको गुनासो।
केही छैन।
त्यो विषयमा चाहिँ नि तपाईँहरूको अभिभावक काका बडा बाउ भतिज पनि हुनुहुँदो रहेछ। कतिपय कुरा मिल्नु पर्छ क्या एउटै घरभित्र अभिभावकको, किनभने कुरा त त्यस्तो हुन्छ
होइन लुमा, तपाईँको भनाइ पनि एकदम राम्रो हो।
मिल्नु क्या। म चाहिँ यति मात्रै भने, किनभने तपाईँहरू मिल्नुभयो भने भोलि बल्ने तपाईँहरू हामी नै हो।
यो
मिलेर हिजो भएको उसलाई
एकदम ठिक, झुकेर नै हुन्छ क्या, मिलेर भन्दा।
अब यति टिम बनाउनलाई फेरि 10 वर्ष लाग्छ, तपाईँलाई पनि 10 वर्ष लाग्छ, उहाँहरूलाई पनि 10 वर्ष लाग्छ।
होइन, अब मैले अब टिम बनाउँदिनँ क्या, मैले चाहिँ अब टिम नबनाउने।
मिलेर जानु,
त्यसरी टिम बनाउँदा फेरि भोलि अर्को टिम बनायो त्यहाँ पनि त्यस्तै हुनसक्छ, सायद मेरै कमजोरी होला, उहाँहरूको हुनसक्छ होइन। सो अब चाहिँ समिति बिना म आफै म होइन, समिति बाहिर गएपछि पनि त उहाँहरूले मनिषकै लागि, मलाई परेन, मनिषकै लागि भने त हेल्प गर्नु सक्नुहुन्छ होला नि होइन।
मिलेर चाहिँ जानु। मैले चाहिँ केही बिग्रेको देखिनँ,
त्यो चाहिँ हो। अब मनिषलाई पनि हेल्प गर्नु भएन भने त अब के भन्नु मैले त होइन।
हामी त अब मिलिरहेको
मेरो रिसले गर्दाखेरि तपाईँहरूले
मिलेरै जानु क्या
होइन, जग्गा त होइन हाम्रो यो।
बेग्लै कुरा हो।
भोलि नि, किनभने यो त सुरुवात मात्रै छ कि,
म एकचोटि बोल्छु कि म दोहोऱ्याउँदिनँ।
अब किन धेरै लाग्यो?
सुरुवात हो कि मनिष। मैले चाहिँ त्यति मात्रै भने, एकछिन सुनिदिउँ न, यहाँ अभिभावकहरूको बोल्नै बाँकी छ, हामी त बाहिरकोले सुन्दा।
सुहाङ भतिज एउटा प्रतिभा, अनि हामी दमकमा बसोबास गरेका त्यहीँको हामी यहाँ सरेर बसेका कुरुम्बाका समाज, हामी समय अन्तरले विभिन्न समयमा सर्यौँ, यहाँ आयौँ बस्यौँ र हाम्रो गाउँघरमा त्यो ठाउँबाट आउने प्रतिभाहरूलाई हरेक क्षेत्र तह तब्कामा सहयोग गर्नुपर्छ भन्ने भावना हो। अब यहाँ हामीलाई जस्तो उहाँ लुगा रन्दोसको नाति भन्नुभयो होइन, हाम्रो लुगा, म चाहिँ अब बाजे हो, रन्दोस बाजे लुगा पर्नुभयो। लुगाले जुन एउटा सल्लाह दिनुभयो मिल्नु राम्रो हो, हामी पहिलो शर्तमा मिलौँ। यो कुरा के मात्रै हो भने अघि गगनले जुन भन्यो नि, गङ्गाले सुहाङको यहाँ फोन सम्पर्क मात्रै भएर अहिले पैसा हुन सकेन, के गरौँ त भनेको भए यहाँ त्यो 8-9 लाख रुपियाँ पैसा निकालेर त्यो जग्गा हामी थाम्थ्यौँ, मान सम्मान इज्जत हुन्थ्यो, किनभने भोलि कहाँदेखि कसरी मिलाउनु पर्छ त्यो मिलाइन्थ्यो होला। कमसेकम मसँग त सुहाङको सम्पर्क अब फोन पनि मसँग छैन, सुहाङले मसँग फोन पनि गरेनन्। भएको कुरा यहाँ दुई तिनजनासँग उहाँको सम्पर्क हो, फोन उठाइदिएर लु पैसा भएन है, मैले यसो गरेँ अथवा अभिभावकले यसो गर्यो भनेर त्यति बेलै त्यो प्रत्यक्ष भनिदिएको थियो भने ठिकै छ। मान्छे जहाँ बसेपछि त्यो ठाउँको लागि आफ्नो मान सम्मान इज्जत हुन्छ। अब जस्तो उहाँ न हाम्रो कुरुम्बेली समाजको न केहीको, उहाँले चाहिँ मनिषलाई उठाउँ भन्ने एउटा अभिप्रायले उहाँले त्यो जग्गा मिलाउनु भयो। जग्गा मिलाउनु भयो, जग्गा मिलाएपछि सबै उहाँकै पहलमा हो। जग्गा मिलाएर ल गर्ने गर्ने ठेक्दा त्यो भाइहरू मैले चिनेको रहेछ, जुनियर भाइहरू हो, तर मसँग भेट भएको थिएन त्यो जुन जग्गा भयो भाइहरूसँग। पछि उहाँहरूले लु जाउँ हो त्यहाँ यसो यसो छ भनेपछि फेरि भेला भइयो, चिनेकै भाइहरू पो रहेछ बिचराहरू, यसो यस्तो भयो भन्ने कुरा गरे। अब बाध्यतावश त्यो 6-7 महिनापछि सुहाङसँग पनि सम्पर्क यता भएन। जस्तो उहाँ मात्रै होइन, मोहन भाइ र कमलले पनि सम्पर्क गरेको, यहाँ भाउजूले गर्नुभएको धेरैको कुरा आयो। त्यो भएपछि त्यो कुरालाई एउटा हामीले के गर्यौँ भने हाम्रो इज्जतसँग गाँसिएको दमकवासीको निम्ति, तर त्यसलाई छुटाउनु पर्दाखेरि हामीलाई दुःख लाग्यो। सुहाङले यति मात्रै हो, मसँग पैसा भएन मात्रै भनिदिएको थियो भने दमकवासीले थाम्थ्यो नि त्यो पैसा त, त्यो रकम त, किनभने आज त्यो जग्गा अर्कै मान्छेले किनिसक्यो, 3 गुणामा किन्यो। अब हामीले आँखाले देखि देखि उसले हामीले 8.5 लाख 9 लाखमा लिएको, उसले अब 22-25 लाखमा किन्यो, अहिले हाम्रै आफ्नै बन्धुले किन्यो। अब के गर्नु, किन्यो, लौतीले नै किन्यो जग्गा त।
लौतीले नै किनेको छ।
तर जुन मनिषलाई हामीले एउटा स्थापित गर्ने मनसाय गरेका थियौँ, तर त्यो चाहिँ हाम्रो कुठाराघात भयो क्या, त्यति मात्रै हो हाम्रो भनाइ। त्यसले गर्दाखेरि अब मुख्य मान्छे भनेको यस विषयमा सुहाङ हो। अहिले यो जुन हाम्रो एउटा मात्रै कुरुम्बेली समाजको चाहिँ समाजसेवक चाहिँ के हो भने जुन युट्युबमा बोलेको कुरा छ त्यो कुरा चाहिँ शब्द चिप्लियो होला, बोल्दा बोल्दै शब्द चिप्लिन्छ। त्यो शब्द चाहिँ युट्युबमा के भएर आएको छ भने कुरुम्बेली समाज पनि मैले बनाएको हो, त्यो के हो र भन्ने कुरा मैले होइन अरू आमले सुनेको रहेछ, त्यसले गर्दा त्यसलाई सुधार्नुपर्छ, त्यति हो।
मैले पनि त्यति मात्रै।
अनि अब एकछिन एकछिन है, हो
होइन, मैले भने नि, मैले कुरुम्बेली सेवा समाज चाहिँ मैले बनाएको भन्नु खोजेको। मेरो मतलब चाहिँ कुरुम्बेली सेवा समाज मनिषको घर निर्माण चाहिँ समिति चाहिँ मैले बनाएको भन्नु खोजेको।
हो हो, त्यो शब्द पुरा भयो। मैले अघि भने शब्द चिप्लियो, चिप्लिएको छ, त्यसलाई सुधार्नुपर्छ एउटा कुरा
चिप्लिएको मात्रै हो, त्यसलाई सुधार्नु
त्यो गल्ती नै बोलेको सुहाङले गल्ती नै भन्नुपर्छ त्यो कुरा।
होइन, मैले सरी भनिसकेँ नि त त्यसमा।
हो, त्यो सुधार्नुपर्छ। कस्तो भने नि सुन्नु नि
मान्ने हो कि के गर्ने हो, गल्ती नै गर्यो भन्नुपर्छ।
एकछिन है, के भने त्यो जुन शब्द चिप्लेकोलाई अब सुधार्नुपर्छ, त्यो सकिन्छ।
सक्यो त,
कुरुम्बेली समाजसेवासँग त्यो सुहाङको त्यति भएपछि त्यो टपिक सकिन्छ, पहिलो टपिक सकिन्छ। त्यो त्यति भन्नुपर्छ, जहाँबाट भनियो त्यो ठाउँमै भन्नुपर्छ है। भन्नु चाहिँ भनेपछि त्यो जसले सुनेको थियो नि, ए सुहाङले भन्न खोजेको चाहिँ यसो होइन रहेछ, यसो पो रहेछ त भन्ने कुरा त्यो मान्छेहरूले महसुस गर्नु पर्यो होइन, त्यो कुरा चाहिँ हो।
ठिक छ। उहाँले पनि बुझ्दै हुनुहुन्छ, पछि यहीँबाट गइहाल्छ होइन।
अब दोस्रो कुरा आयो मनिषको कुरा। मनिषको कुरामा नाताले मेरो भान्जा होला होइन, भान्जा होइन, भान्जा हो।
भान्जा हो, भान्जा, हाम्रो भान्जा।
अब के भने यहाँ कुरुम्बेली समाजसेवाले एउटा हाम्रो गाउँको प्रतिभा हो, हामी पनि कुरुम्बाकै लागि के गर्न खोज्यौँ। म यो ठाउँमा 30 सालदेखि बसेको मान्छे, उहाँहरू पछि पछि आउनुभयो, स्थायी बसोबास म 40 सालदेखि यहाँ गरेँ। अब के भने त्यति बेला हामी कुरुम्बाको 6-7 घर मात्रै थियौँ, अत्यन्तै गाह्रो थियो। यहाँ अनुभव गर्नेहरू यहाँ काका हुनुहुन्छ। कुरुम्बाको कोही मान्छे झऱ्यो भने उहाँकोमा ढाकर बिसाएर 5-7 जना पाहुना लाग्नुपर्ने, कि मेरोमा कि लालधन काकाकोमा कि कसैकोमा बस्नु पर्थ्यो। अहिले त हामी कति खुसी छौँ भने लाउतीहरू मात्रै 243 घर छ यहाँ, कुरुम्बाको मात्रै लाउतीहरू 243 घर छ, अरूको त कुरै छोडौँ न। त्यसले गर्दाखेरि म अत्यन्तै खुसी छु। यो समाज बनाउनमा काका र मैले यहाँ काका होइन सबै लागेर चाहिँ लो यसरी बनाउँ भनेर मेघराज भाइहरू सबै लागेर हामीले यो समाज के को लागि भन्दाखेरि त्यही कुरुम्बाको एउटा ऐना बनिदियोस्, कुरुम्बाको मान्छेहरूले दमौमा बसेर यो काम गरेको छ भन्ने होस् भनेर मात्रै मनिषसँग जोडिएको हो। हामीले त्यसरी मनिषसँग जोड्यौँ र मनिष हामी के हो भने जस्तो मनिषलाई के गरौँ त भनेर हामी मध्ये जस्तो सुहाङ संयोजक भएर कमला भाउजू र गगन भएर 3 जनाको समिति आर्थिक समिति बनाएछौ, म त थिइनँ है, बनाएछौ, त्यहाँ कहाँ गएर खाता खोलेछौ, पैसा के के गर्यौ, पैसा पठाइदिन्छु भन्यो अरे, पैसा तिमीले पठाइदिन्छु भने मैले सुनिनँ र तिमीले भनेको कुरा यहाँ अरूले सुनायो। अब त्यो कुरा पनि भयो। तिमीसँग एउटै मात्रै कमजोरी हो तिमी, किनभने मभन्दा करिब करिब 30-40 वर्षको कम उमेर हो। फोन सम्पर्क चाहिँ गर्नुपर्छ, गाली गरे पनि आफ्नै मान्छेले गाली गर्ने हो, मैले नयाँ मान्छेलाई गाली गर्न सक्दिनँ नि। तिमी भाइ भतिजा हो, म तिमीलाई गाली गर्छु तर भित्री माया पनि गर्छु, तिमीलाई सुधार्न नै मैले गाली गर्ने हो। अनि भएन का ए बढाउ यो बढाइ, यो चाहिँ काम भएन भनेर तिमीले मलाई भन्यो भने पनि ए यसले यो काम चाहिँ ठिक भएन र मलाई सुझायो भन्ने मलाई हुन्छ। तर नयाँ मान्छे अन्य मान्छेलाई मैले ए फल्ना यसो गरिस् भनेर भन्न सक्दिनँ नि। त्यसले गर्दा फोन सम्पर्कमा तिमी रहेको भए त्यो काम पनि पुरा हुन्थ्यो, मनिष पनि त्यो उसको एउटा स्थापित हुने मौका हुन्थ्यो, त्यो काम भयो। अब तिम्रो अन्तिम इच्छा चाहिँ के सुन्यौँ भने हामी सबैले है यहाँ जो हामी उपस्थित छौँ यहाँ, उहाँ अब लुङ्गाहरू सबै यहाँ हुनुहुन्छ, हामी कुरुम्बेली सेवा समाजसेवा पनि छौँ र मनिषको लागि बनेको एउटा समितिको मुख्य व्यक्ति हाम्रो सन्तजी पनि हुनुहुन्छ। अब यो जुन समिति बनेको थियो त्यो भङ्ग गर्ने होइन, भङ्ग गर्ने तिम्रो यो कुरुम्बेली समाजसेवाको एउटा चरण हो, एउटा बाटो हो। यता मनिषको समिति बनेको अब तिमीलाई त्यो कुरा चाहिँ ठिक लागेन, भोलि म चाहिँ अझ केही यस्तो खालको एउटा विवादमा पर्छु होला, के पर्छु होला, यस्तो होला भन्ने लाग्यो भने त्यो पनि भोलि जसरी बनेको थियो त्यसरी नै सिस्टमले त्यसलाई पनि भङ्ग गरिदिने सकिन्छ। त्यसपछि कुरुम्बेली समाजसेवा मनिषको लागि बनेको समिति, यता घडेरी के घडेरी खरिद समिति, भवन निर्माण समिति को को बनेको थियो त्यो पनि सुहाङले अब तिमी नै मुख्य मान्छे भएकोले सिस्टमले नै त्यसलाई सबैलाई हटाइदिनुपर्छ।
भवन निर्माण।
तिमी आउनु पर्थ्यो एक महिना अगाडि, यो युट्युबमा तिमीहरूको त्यो जुन एउटा जुवारी चल्नु हुने थिएन, तर युट्युबमा जुवारी चल्नु भनेको तिमीलाई पनि घाटा हो, यहाँ पनि घाटा हो। त्यो घाटा चाहिँ अब के हुन्छ भने पूर्ति गर्दाखेरि समय लाग्छ।
त्यही भएर चाहिँ अब
अघि उहाँ लुङ्गाले भन्नुभयो जस्तो यो त्यति सजिलो मान्छेले विश्वास गर्दैनन्। अब एकपटक केही न केही त्यो कुरामा दाग देखेपछि दाग मेट्न समय लाग्छ। जहाँ जहाँबाट पैसा आउँदै थियो र जसले विश्वास गरेको थियो, जसले चाहिँ त्यो हात बढाएको थियो, त्यो हातहरू एकछिन थाम्नुपर्ने हुन्छ। सोच्नेले पनि हो भन्ने सोच्नुपर्छ। यसले गर्दा यो काम गर्ने हो भने अब भोलि यो ठ्याक्कै सिस्टमले हिजो पत्रकार मार्फत, युट्युब मार्फत, के के मार्फत चाहिँ यो माइनेटिङ मार्फत सिस्टम जुन जुन सिस्टमले बनेको थियो त्यो त्यो सिस्टमले त्यसलाई चाहिँ क्लोज गर्नुपर्छ।
हुन्छ।
क्लोज गर्ने काम चाहिँ सुहाङको हो। अब अहिले कहाँ बस्छौ के छौ, भोलि बिहान त्यो पत्रकार, माइनेटिङ, कुरुम्बेली समाज अनि त्यो यता भवन निर्माण के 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 समिति ती सबैलाई माइनेटिङ छ भने माइनेटिङमा क्लोज गर्ने, गएर त्यो उसमा
छैन, हामीले एउटा त्यो कार्ड पेपरमा साइन गरेको छ होइन, त्यही छ, त्यो त यहीँ कता होला,
खाता बन्द गर्ने, खाता बन्द तिनजना बिना हुँदैन,
छ यहीँ छ त त्यो
यहीँ छ, त्यो अहिले गरिहाल्नु न त्यो।
खाता बन्द गर्ने। अनि जुन युट्युबमा बोलेको कुराहरू युट्युबमै बसेर त्यसलाई छिनोफानो गरिदिने।
ठिक छ। मैले त्यहाँ बोलेको एउटा कुरा के छ भने कुरुम्बेली सेवा समाज चाहिँ मैले बनाएको भनेको छु होइन।
त्यसपछि
त्यो खास मैले कुरुम्बेली सेवा समाज मैले बनाएको भन्नु खोजेको होइन कि मैले चाहिँ कुरुम्बेली सेवा समाज समिति मनिषको घर निर्माण चाहिँ मैले बनाएको भन्नु चाहिँ खोजेको, तर त्यसमा सायद मैले बुझिनँ होला, मैले भन्नु जानिनँ होला।
त्यो हो, त्यही चाहिँ भने होइन, बोल्दा बोल्दै शब्द पुगेन होला।
त्यही त सबैजनालाई उहाँहरू सबैलाई त्यो चाहिँ म एकदमै सरी भन्न चाहन्छु त्यसो।
अब यसो छ, अर्को कुरा, यो तिनवटा कुरा तिमीले विधिवत रूपमा मेट्नुपर्छ। वैधानिक रूपले जे जे तरिकाले हिजो बनेको थियो त्यो त्यो तरिकाले मेट्नुपर्छ। अब मेरो चाहिँ सल्लाह, मनिष एउटा
हजुर काका म एकछिन निस्केँ।
उदाउँदो एउटा प्रतिभा हो, त्यसको संरक्षण सम्वर्धन के के गर्ने सुहाङको जिम्मा भएकोले भोलिको दिनमा अत्यन्तै ठुलो ठाँट चाहिन्छ, ठुलो मैदान चाहिन्छ। त्यो मैदान तयार गर्ने काम चाहिँ सुहाङको हो। यसले गर्दाखेरि त्यो मैदान तयार गर्दाखेरि कहाँ कहाँ अप्ठ्यारो हुन्छन्, सजिलो हुन्छन्, अब त्यो चाहिँ समयले बताउँछ। भर्सक जस्तो हामी यहाँ अहिले कुरुम्बेली समाजसेवासँग जुन एउटा सम्बन्धलाई क्लोज गर्ने काम गरियो नि, अन्य ठाउँ नगर्नु त्यो राम्रो हो, किनभने भोलि ठुलो मैदान चाहिन्छ प्रतिभालाई। प्रतिभाको जुन एउटा फैलिने प्रतिभा हो त्यसलाई चाहिँ क्लोज, त्यसलाई साँघुरो पार्यो भने भोलि अप्ठ्यारो हुन्छ। त्यसको जिम्मेवारी जवाबदेही। राम्रो काम भयो भने भोलि मनिषले मेरो प्रतिभा हो मैले यसो गरेँ भन्छ, नराम्रो काम भएर आयो भने सुहाङले गर्दा म पनि यसो भएँ भनेर भोलि उसले भन्ने ठाउँ नपाओस्, त्यो कुरा पाउनु हुँदैन उसले। त्यसले गर्दाखेरि तिम्रो जिम्मामा छ, हिजो के गर्यौ आजसम्म के गर्यौ त्यो कुरा तिमीले सबैको जान्नु त। भोलिदेखि चाहिँ दिगबहादुरले भने जस्तो तिमीले जे हुन्छ खर्च हुन्छ, तिमीलाई मैले अस्ति सुरु पनि भन्थेँ खर्च तिमीले यहीँबाट गर्नुपर्छ, किनभने तिम्रो पनि यहीँबाट लगानी छ, तर हिसाब चाहिँ राख है। मैले भनेको थिएँ त्यति बेला जुन बेला सिर्जनामा बसेका थियौँ, यहाँ हामीले कार्यक्रम गरेर बिदा गर्ने बेलामा त्यो हिसाब चाहिँ राख, किनभने तिम्रो पनि घरबार चलाउनुपर्छ, तिम्रो पनि व्यवहार छ, तिमीले पनि खानु लाउनु बस्न लुगाफाटा हरेक चाहिन्छ, त्यहीँबाट चलायो भने त्यो हिसाब राख्नुपर्छ तिमीले। र भोलि कसैले सोध्यो भने र सुहाङले यति उसको व्यक्तिगत रूपले अथवा उसको व्यवहारमा चलायो भन्यो भने बुझ्ने मान्छेले त्यसको विरोध गर्दैन। उसको पनि व्यवहार छ, उसको पनि जिन्दगी हो, उसले पनि चलाउनुपर्छ। उसले यही मनिषलाई डोर्याएर यहाँसम्म पुऱ्याएको छ, उसको प्रतिभाले उसलाई पनि बाँचेको छ, उसको सहयोगले उसलाई पनि ऊ पनि प्रतिभामा उक्सेको छ भन्ने कुरा दोहोरो बुझ्नेले सुहाङको लागि रिसाउँदैन। तर तिमीले प्रत्यक्ष त्यो एकदम हिसाब चाहिँ क्लियर राख्नुपर्छ।
होइन, मैले हिजो प्रेस मिट गरेर 15-20 वटा मिडिया बोलाएर गरेको छु होइन, ठिकै छ, सबैले बुझ्नै राख्नु भएको छ। फेरि यताबाट चाहिँ हाम्रो इलाम युट्युब र फेमस होइन, आजदेखि चाहिँ हाम्रो कुरुम्बेली सेवा समाज जुन मैले भनिरहेको थिएँ हरेक इन्टरभ्यूहरूमा कुरुम्बेली सेवा समाज चाहिँ मैले गठन गरेको भनेर, समाजसेवा चाहिँ मैले गठन गरेको।
समाज सेवा, समाज
तर मैले खास भन्नु खोजेको चाहिँ कुरुम्बेली सेवा समाज घर निर्माण गठन चाहिँ मैले गरेको हो चाहिँ भन्नु खोजेको हो होइन। त्यसमा मेरो केही बोलीहरू मिस्टेक भयो होला, त्यसमा चाहिँ कुरुम्बेली सेवा समाजका जति पनि मेम्बरहरू हुनुहुन्छ सबैलाई चाहिँ माफी माग्न चाहन्छु। र विशेष गरेर अब आजदेखि चाहिँ होइन, आजदेखि चाहिँ हामीले यो समाजलाई चाहिँ भङ्ग गरेका छौँ। भोलिदेखि बारी बारी बसेर जहिले पनि यो जुवाडी खेलिराख्नुभन्दा अब आफ्नै हिसाबले
समाजसेवालाई होइन,
मिलेन,
त्यस्तै भयो, त्यस्तै भयो, मिलेन।
समाज होइन, निर्माण समिति।
निर्माण मनिष संरक्षण समिति।
घर निर्माण समिति, समाजमा कुरुम्बेली सेवा समाज
घर निर्माण समिति, घर निर्माण समितिलाई चाहिँ आजदेखि मैले भङ्ग गर्दैछु। सबैजना यहाँ मान्यहरू हुनुहुन्छ होइन, सबैले अब तपाईँहरूलाई पनि मैले भनिसकेँ, मेरो भनाइ चाहिँ यति नै भन्न चाहन्छु।
त्यो मनिषको पनि जोड्नुपर्छ है, मनिष जोडियो
भनिसकेँ मैले, मनिष घर निर्माण समिति भनेर भनिसकेँ।
किनभने भरे मनिष भएन भने समस्या हुन्छ।
यति भयो।
अरू के छ एकछिन बस न सुहाङ, के छ अरू केही भन्नु छ? हामीले भन्नु छ भने त अहिले नै भन्ने हो।
के भन्नु छ समितिबाट?
अहिले नै भरे।
यता हाम्रो मेघराज।
होइन, भन्नु
मात्रै भनेर भएन, उनीहरूले पनि त अब
त्यही त भन्नुपर्छ, भन्ने कुरा।
अब बुहारी त
ठिक छ, त्यो पनि मेट्ने भोलि म मिडियासँगै लगेर होइन सर हुनुहुन्छ होइन,
भन्नु न अब सरले फेरि अब सोध्नु अब छोडेकै हो कि होइन के भोलि जबरजस्ती गर्न लागेको हो कि भन्ने कुरा।
यसो छ। अब म अलिकति थोक हिजो अब काम गर्ने क्रममा अब सुहाङ भतिज काठमाडौँ रहनुभयो होइन, त्यहाँनिर अब विभिन्न कारणले आउनु भ्याउनु भएन, नआएकै कारणले चाहिँ विभिन्न समस्याहरू उब्जियो। अब वास्तवमा सुहाङ भतिजले कुरुम्बेली सेवा समाज बनाएको होइन, त्यो दुर्भाग्यवश या जिब्रो चिप्लिएर अब उहाँले भन्नु खोज्नुभएको अर्को थियो, तर भन्दा भन्दै पनि चिप्लिएर आएको मात्र हो।
मैले भनेँ नि समिति घर निर्माण समिति
तर कुरुम्बेली सेवा समाज अर्कै हो, मनिष संरक्षण समिति चाहिँ सुहाङको नेतृत्वमा बनेको थियो। त्यो नेतृत्वमा बनेकोमा सुहाङको जति पनि गतिविधिहरू यता हामीसँग सम्पर्क नभएको कारणले विविध समस्याहरू सिर्जना भयो। त्यो सिर्जना भएको कारणले एउटा हाम्रो आज त्यसलाई समाधान गर्नको लागि हामी भेलामा बसेका छौँ। अब हामीले सुहाङसँग प्रत्यक्ष कुरा गरेका छौँ। अब आइन्दादेखि कसैले पनि आरोप प्रत्यारोप गर्नु नपाउने, एकले अर्काले नगर्ने, सँगै मिलेर जाउँ, उसको पनि गल्ती कमजोरी छ भने सुधार्नुपर्छ, हामी यो भन्छौँ। अब यो मामिलामा त अब हामीले त प्रत्यक्ष रूपमा गल्ती देखेकै हौँ, किन भन्दाखेरि समाजमा आज धीरेन दाजु जस्ता अब परिपक्व व्यक्तिहरू हुनुहुन्छ यहाँ, हामी पनि थियौँ, हामी समाजसेवामा अगाडि बढेका थियौँ। हिजो कुरुम्बेली सेवा समाजले मनिषलाई अगाडि बढाउनको लागि हामीले अहोरात्र खटेका थियौँ, तर अब आज विभिन्न कारणले हामी मनिष संरक्षण समितिसँग अलग रहने हामीले चाहिँ निर्णय गरेका छौँ।
निर्णय
अब हाम्रो साथ सहयोग त अब हाम्रो आफ्नो व्यक्तिगत तर्फबाट मनिष लिम्बूलाई र सुहाङ भतिजलाई रहनेछ, तर सुहाङसँग विभिन्न विवाद मनमुटाव विमेल भएकै कारणले अब सुहाङ भतिजको नेतृत्वमा जुन चलिरहेको थियो, जुन संरक्षण समिति थियो, त्यो चाहिँ अबदेखि हाम्रो यहाँकोबाट, यहाँ दमकबाट चाहिँ हामीले अब त्यो चलाउने छैनौँ। अब हाम्रो तर्फबाट यो कुरा हो। सुहाङले अघि नै माफी मागिसक्नु भएको छ। उहाँले अब जे भए पनि अब उहाँले अब आउने दिनमा गल्ती नगरिकन सुहाङ भतिजले मनिषको राम्रो उज्जवल भविष्य होस् होइन, हामी यही चाहन्छौँ, आज पनि यही चाहन्छौँ। समिति हुँदाखेरि पनि हामीले यही चाहेका थियौँ कि मनिषको खुट्टा तान्ने, मनिषले विभिन्न बालबच्चाले बिचरा बच्चालाई सोध्नु नमिल्ने हो, कलाकार बालकलाई पत्रकारले सोध्नु मिल्दैन खासमा अहिले ऐन हो हेर्ने हो भने, तर पत्रकारले त्यो भइरहेछ, त्यसलाई विभिन्न गल्ती भयो, स्वाङबाट पनि भयो, हाम्रोबाट पनि भयो होला, तर मलाई लाग्छ समितिबाट त्यत्रो धेरै गल्ती भएर चाहिँ यो समिति विघटन भएको चाहिँ होइन, यो कुरा पनि तपाईँले विश्वास गर्नुहोला।
0 र 5 मात्रै
तर काम गर्नु चाहिँ पाइएन, विभिन्न डिस्टेन्सको टाढाले गर्दाखेरि भएको हो। ऊ यहीँ भएको भए हामी पनि काठमाडौँ भएकै भए काम गर्थ्यौँ होला। र अब कुरा रह्यो, अब अन्य अझै पनि कुरुम्बामा समिति अझै पनि जीवितै छ, त्यो समितिले पनि यहाँको समितिले सघाउने भनेर पुरै भनिसकेको छ होइन। अब विनोदसँग मेरो कन्ट्याक्ट छ, उहाँले आफै फोन गर्नुहुन्छ मलाई, विवाद मिलाउनुहोस्, हामी पनि तपाईँहरूकै समर्थनमा छौँ भन्ने कुरा छ। अब सुहाङले अब आउँदै दिनमा कसरी मिलाउला भन्ने हो। अब हङकङबाट मैले कन्ट्याक्ट गरेको छु, पैसाहरू रोकिएको छ। सुहाङको कारण भन्दा पनि यो हाम्रो विवादको कारणले पैसाहरू रोकिएको छ। अब यो पैसाहरू रोकेको पनि अब सुहाङले अब राम्रो गतिविधि चलाएर गयो भने होइन, मनिषको लागि राम्रो पारदर्शिता गयो भने ती पैसाहरू पनि आउनेछन्। हामीलाई त हिजो पनि डाहा थिएन, आज पनि छैन, भोलि पनि रहने छैन। किनभने हामी न मनिषले हिँडाउन सक्छौँ न उसले हामीले घर बनाउन सक्छौँ। हामी त आफ्नै भविष्य बनाउने हो, हामी आफ्नै भविष्य बनाउनुमा तल्लीन छौँ। त्यसैले हिजो एक किसिमको आक्रोश थियो, अब स्वाङसँग हाम्रो आक्रोश नभएको होइन, भएकै हो। हामीले यहाँ ल्याउनुको लागि हामीले विभिन्न मिडियाबाजी गरेका हौँ। यो समितिकै समर्थनमा आएको थियो यो खासमा चाहिँ। अब यसमा अब हामीले अब आइन्दादेखि चाहिँ हामीले स्वाङले पनि हामीलाई आरोप नहालोस्, हामीले पनि आरोप नहाल्ने। म यो कुरा आज सबै देश विदेशमा रहनुभएका मनिष प्रेमी र मनिषको उज्जवल भविष्यको लागि चाहिँ शुभचिन्तकहरू जो जो हुनुहुन्छ उहाँहरूलाई चाहिँ म जानकारी गराउन चाहन्छु होइन। अब आइन्दा दिनमा चाहिँ एकअर्का बरु मिलेर जाउँ, तर दमकको कमिटी चाहिँ अब
भने
दमकको कमिटी चाहिँ यो मनिषको घर बनाउने अथवा कुनै पनि समितिदेखि आफै हट्नु चाहेको चाहिँ होइन है।
नि त्यही हो।
ए
उहाँले नै आफै चाहिँ म आफै गर्छु भनिराख्नु भएको छ नि त, होइन?
4 घन्टा 4 घन्टा यहाँ 4 घन्टा।
त्यो पनि प्रश्न पार्नु न, होइन?
प्रश्न पार्नुपर्छ, प्रश्न पार्नुपर्छ।
यो कुरा अर्को कुरा एउटा कुरा छुट्नु गएछ।
त्यो हामी त आफै हट्नु चाहेको त होइन नि त।
मनिष लिम्बू संरक्षण समितिमा हामीले आफैले गर्नु मन नलागेर राजीनामा दिएको होइन, सुहाङले म आफै गर्छु भनेको है। यो कुरा चाहिँ हामीले त अहिले पनि गरौँ, जग्गा यहाँनिर अहिले पनि 3 लाख दिनेछ दमकमा, अहिले पनि पैसा आउनेछ समितिको नाममा, मिलेर गयो भने तपाईँहरू चाहिँ दिन्छु भनेको छ।
उहाँले आफै जिम्मा लिनुभयो।
यो हुँदा हुँदै पनि अब हामीले चाहिँ यो गरेका छौँ होइन। अब आजको मितिदेखि चाहिँ हामीले चाहिँ अब भोलि हाम्रो व्यक्तिगत तर्फबाट त होला, तर मनिष संरक्षण समितिकोबाट चाहिँ अब रहने छैन हाम्रो चाहिँ है।
भोलि हामीलाई नराम्रो होइन, गरेर आदिवासी।
ल
यो चाहिँ अब यो विविध कारणले गर्दा।
क्लियर मनिषको संरक्षण समिति चाहिँ अबदेखि हामी रहने छैन भनेर
आदर दर्शक सम्पूर्ण देश विदेशमा इन्टरनेट मार्फतबाट हेर्ने दर्शकहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। आज इलाम युट्युब खबर र फेमस अनलाइन टिभी र हामी हरेक मिडिया सबैलाई जानकारी पनि गराउन चाहन्छौँ। विषयवस्तु यो जुन बैना विषयवस्तु थियो, यो विषयवस्तु आजदेखि हामीले एउटा खालको टुङ्गो लागिसकेको छ। मनिष लिम्बूको जुन जग्गा बैना फिर्ता बारेमा जुन समस्याहरू आएको तपाईँहरूले देखिसक्नु भएको थियो, यो विषयमा सुहाङ आफै आएर छलफल गरेर बहस गरेर यसको निष्कर्ष निस्किसकेको छ। यहाँहरूले अन्यथा नसोचिदिनु होला। सम्पूर्ण देश विदेशमा जति सहयोगीहरू हुनुहुन्छ यहाँहरूले पक्कै पनि सहयोग गरिरहनुहोला र तपाईँहरूको सहयोगले नै एउटा फुल्दै गरेको बाल कलाकारलाई एउटा चाहिँ प्रोत्साहन हुनेछ र उहाँको पढाइ पनि लाई चाहिँ अलिकति एउटा उचाइमा लानेछ र साङ्गीतिक करियरमा पनि माथि उहाँलाई पुग्ने सहयोग हुनेछ म भन्न चाहन्छु। र विषयवस्तु कहाँ मैले जोड्न खोजेँ भने यो समस्या जुन भनिएको थियो, यो समस्या भन्दा पनि हामीले छलफलद्वारा यो समस्या आजको छैन भन्ने यहाँलाई महसुस गर्न खोजेको छु। हामीले विभिन्न च्यानलबाट पनि तपाईँको समाचार आइरहँदाखेरि केही समस्याहरू हो कि भन्ने खालको, तर यो समस्या छैन। सहयोगको लागि जहाँ रहनुहुन्छ, जुन देशमा हुनुहुन्छ, जहाँ विदेशमा हुनुहुन्छ, हाम्रो च्यानलबाट पनि तपाईँहरूलाई सहयोग गर्नुहुने दाताहरू हुनुहुन्छ। यहाँ दाताहरूलाई पनि चित्त नदुखाइदिनु होला। आज फेरि चाहिँ भङ्ग समिति भङ्ग भयो भनेर घर निर्माण समिति चाहिँ भङ्ग भएकै हो, किनभने विविध कारणहरू छन्। अब जस्तै सुहाङ भाइले यहाँ टाइम दिनु सकिसकेपछि यो समिति भङ्ग गरेको आज घोषणा पनि गर्न चाहन्छौँ हामी। र अब हामी अपडेट गर्नेछौँ विभिन्न उहाँहरूले गर्ने कामहरू, उहाँहरूले चाहिँ अब गर्ने जुन अभियान छ यो पक्कै पनि उहाँहरूको सफल होस् र हरेक नेपाली माझ पुगोस् र यही भन्न चाहन्छु। र तपाईँहरूको सहयोग सधैँभरि हामीलाई आवश्यक छ। हाम्रो च्यानलबाट पनि तपाईँलाई सहयोग गर्नुभएको छ, हाम्रो च्यानललाई धेरै माया गर्नुभएको छ र यही च्यानल मार्फत धेरैले सहयोग पनि गर्नुभएको छ। त्यसैले गर्दाखेरि म आफै कार्यक्रम प्रस्तोता आज तपाईँहरूको बिचमा थोरै केही राख्न चाहेँ। मेरो थोरै केही गुनासोहरू के थियो भन्दाखेरि विभिन्न मिडियाबाजीमा चाहिँ तपाईँको दोहोरी खेल्ने जुन पारेर वारे दोहोरी खेल्ने जस्तो भएको थियो त्यो चाहिँ हुनुहुन्न भन्ने खालको चाहिँ मेरो धारणा थियो र आजदेखि अन्त्य भएको छ। र त्यसले गर्दाखेरि अब हामी पक्कै पनि सुहाङ भाइ यसरी चाहिँ अब अगाडि बढोस् र मनिष भाइले पनि आफ्नो पढेर एउटा कलाको चाहिँ प्रतिभालाई अगाडि बढोस् भन्ने शुभकामना दिँदै म तपाईँहरूको बिचबाट बिदा लिन चाहन्छु। धन्यवाद।
यो युट्युब च्यानल देश विदेश जता हेरेर बस्नुभयो भने सबैलाई नमस्कार छ मेरो। म चाहिँ यो मनिष र सुहाङ मनिष घर निर्माण समितिको सदस्य पनि हौँ होइन। यसमा चाहिँ हामी चाहिँ अब आज जुन विवाद जुन च्यानलदेखि आइरहेछ, जुन कुरा आयो होइन, त्यसमा चाहिँ हामी चाहिँ घर निर्माण समितिदेखि हामी चाहिँ कुरुम्बेली सेवा समाजले चाहिँ आफै चाहिँ हट्ने होइन होइन। सुहाङ स्वयं सुहाङले नै चाहिँ उसले नै म आफै गर्छु भनेर उसले आफ्नै जिम्मा लिएको हुनाले आजदेखि हामी चाहिँ त्यो समितिमा नभएको जानकारी गराउन चाहन्छु। किन भन्दाखेरि भोलि पर्सि अब तपाईँहरूले यो नमान्नु होला कि कुरुम्बेली सेवा समाजले यसरी मनिषलाई यसरी घर निर्माण गरिदिने भनेर होइन, जुन कुरा घर निर्माण गरिदिने भनेर त्यो पहिला भनिरहेको मिडियामा आइरहेको थियो, तर त्यो चाहिँ अहिले चाहिँ उनीहरूले आधी बाटोमा छोड्यो भन्ने नसम्झिनु होला। किन भन्दाखेरि यो हामीले गर्नु खोज्दा खोज्दै पनि उहाँले आफै जिम्मा लिन्छु भनेपछि चाहिँ हामी चाहिँ पछि हटेको हो। धन्यवाद।
त्यो त भयो। अनि जुन पहिला आएको पैसा चाहिँ के हुन्छ अब?
पहिला आएको पैसा
तपाईँहरू जुन समितिले तलमाथि दुई फ्याँक्नु भएको छ,
त्यो पैसा सम्बन्धी चाहिँ हामी अब अहिलेसम्म हाम्रो हातमा एक रुपियाँ पनि आएको पनि छैन होइन।
होइन, माथि जुन पहाडमा कुरुम्बामै आएको पैसा चाहिँ
कुरुम्बामै आएको पैसा अब उहाँले अब के गर्नुहुन्छ त्यो हामी जिम्मा लिँदैनौँ।
सुहाङलाई नै जिम्मा दिने कि के छ?
सुहाङलाई होइन, अब कुरुम्बामाथि जुन समिति छन् तिनीहरूसँग अब बहस होला, छलफल होला, उहाँहरूले अब के निर्णय बनाउनुहुन्छ होइन।
यताको जुन कुरुम्बे समाज चाहिँ आज विघटन भयो,
त्यो होइन, कुरुम्बेली सेवा समाज चाहिँ विघटन भएको होइन। कुरुम्बेली सेवा समाजले जुन त्यो समिति घर
जुन अहिले सघाइराख्नु भएको थियो होइन, मनिषलाई सघाइराख्नु भएको थियो समितिको रूपमा, त्यो समिति चाहिँ आज भङ्ग भयो।
त्यो चाहिँ आज चाहिँ भङ्ग भयो। भङ्ग हाम्रो कारणले भएको होइन, हाम्रो सुहाङ हाम्रो नाति अथवा उहाँले नै अब म आफै जिम्मा लिन्छु भनेपछि हामी पनि जबरजस्ती त्यहाँ गर्ने कुरा आएन।
भनेपछि उहाँले जुन कुरुम्बे समाज नचाहेको अथवा उहाँले चाहिँ के समिति नचाहेको हो?
अब त्यसै त्यसै कुरा बुझ्नुपर्छ होला सायद भन्ने लाग्छ। जहाँसम्म।
धन्यवाद यहाँको जानकारी।
गर्ने हो। ओके, आजदेखि चाहिँ कुरुम्बेली समिति घर निर्माण समिति चाहिँ होइन भङ्ग भएको छ।
होइन, त्यो
एकदम हाम्रो सल्लाह भयो राम्रोसँगले। अब
सौहार्दपूर्ण वातावरणमा यो काठमाडौँ र यहाँ दमक जाम
हजुर
भनेपछि आज जुन होइन विघटन अथवा भङ्ग भएको छ,
बस्न अप्ठ्यारो भयो।
हजुर हजुर
तपाईँले चाहिँ आफ्नै तरिकाले अब मनिषलाई हातमा राख्ने अनि आफ्नै तरिकाले घर बनाइदिने भन्ने कुरा हो कि के हो?
हातमा राख्ने भन्न मिल्दैन सर। हजुर, सबैजना, किनभने मैले पारदर्शी ढङ्गले हिसाब सबैलाई देखाइराखेकै छु होइन। ठिक छ, मैले अघि पनि भनेँ जिब्रो चिप्लिन्छ बोल्दाखेरि कहिले, तर मैले खास कुरुम्बेली सेवा समाज भनेर दोष दिनु खोजेँ होइन कि कुरुम्बेली सेवा समाज घर निर्माण समिति चाहिँ भन्नु खोजेको खास मैले होइन।
हजुर,
उहाँहरूलाई त्यो अलिकति नराम्रो लाग्छ, त्यसको लागि ठिक छ, त्यसको लागि मैले पनि उहाँहरूलाई माफी मागिसकेँ।
भनेपछि बोलीमा चिप्लियो थोरै। भनेपछि मनिषको घर बन्छ,
भन्छ, अवश्य भन्छ, सबैले साथ सपोर्ट दिनै रहेको छ।
कहिले बन्छ भन्न मिल्छ?
यो अहिले नै चाहिँ भन्न मिल्दैन, ढिलो चाँडो भइ नै हाल्छ होइन। तर उहाँको पैसा सेफ छ, कहीँ पनि गएको छैन होइन। चाँडै अब त्यति हो।
लास्टमा फेरि एकपल्ट होइन भ्युवर्सहरूलाई के भन्नुहुन्छ लास्ट जानकारी?
म उहाँहरूलाई एकदमै धेरै माया गरिराख्नु, सबैजनालाई नमस्ते भन्न चाहन्छु।
के धेरै मिडियामा बोलिराख्नु भएको छ,
आज चाहिँ यसरी वारी वारी बसेर यो खुट्टा तानातान झगडा गर्नुभन्दा त बरु आफ्नै तरिकाले जाउँ भन्ने हाम्रो आज सहमति भयो होइन। सो सबैजनाले मनिष शर्मालाई माया गरि नै राख्नु भएको छ, सपोर्ट पनि दिइराख्नु भएको छ सबैलाई।
वारिपारी बसेर इस्यु त छैन नि हजुरलाई?
छैन छैन, त्यस्तो केही पनि छैन।
त्योभन्दा पनि
जानकारीको लागि धन्यवाद छ।
Thank you, thank you.
एक मिनट, त्योभन्दा पनि
नमस्ते सबै युट्युब हेरेर बसिरहनुभएका देश विदेशमा रहनुभएका मनिषका हाम्रो मनिषको शुभचिन्तक र उसको प्रगति हेरेर उहाँलाई सहयोग गर्नुहुने सम्पूर्ण मित्रहरू, आज एउटा दुःखद जस्तै संयोग परिआएको छ।
शुभचिन्तक
हामीले विभिन्न भूमिका खेल्न खोज्यौँ, हामीले गर्दा गर्दै पनि अब यस्तो हुन पुग्यो। हाम्रो रहर थिएन यो गर्नु, हाम्रो बाध्यता हो। आज मनिषलाई अझै योभन्दा हिमालको शिखरमा पुर्याउने हाम्रो इच्छा हुँदाहुँदै पनि मनिषको संरक्षक जो सुहाङबाट हामीमाथि विभिन्न असहयोग भएको कारणले आज हामीले यो मनिष संरक्षण समिति दमकबाट आइन्दादेखि उसलाई सहयोग हाम्रो समितिबाट नरहने भन्ने गरी र उसले मनिष संरक्षण समिति सुहाङको संयोजकमा भएको जुन समिति आजबाट भङ्ग भएको म सरस्वती वाचन गर्न चाहन्छु। यहाँ लेखिएको छ, सुहाङको पनि यहाँनिर सही छ। म यो सरस्वती पढ्न चाहन्छु। आज मिति 2076 साल साउन 10 गते मनिष लिम्बूको घर निर्माण समितिको बैठक घर निर्माण समितिको मूल संरक्षक सुहाङ लाउतीको अध्यक्षतामा बसी विभिन्न व्यक्तिहरूको उपस्थितिमा तपसिलको प्रस्तावमा छलफल गरी सर्वसम्मत निर्णय गरियो। तपसिल प्रस्ताव नम्बर 1 र निर्माण घर निर्माण समिति भङ्ग गर्ने सम्बन्धमा यस प्रस्तावमा छलफल गर्दा कुरुम्बेली समाजसेवा दमकले मनिष लिम्बूको घर दमकमा बनाउने अहम भूमिका खेल्दा खेल्दै पनि वा घर निर्माण प्रक्रियालाई अगाडि बढाउन चाहेर पनि सुहाङ लाउतीको अति व्यस्तता र काठमाडौँ दमकको आवतजावतमा असहज भएको समस्या देखाउनु भएको हुँदा आज मितिदेखि मनिष लिम्बूको घर निर्माण समिति भङ्ग गर्ने निर्णय गरियो। उपस्थिति सुहाङ लाउती, धीरेन लाउती, एमानसिंह लाउती, दिगबहादुर लाउती, मोहन थेगिम, गगन लाउती, दीपकमल चेम्जङ, कमला योहाङ लाउती, दिनेश लाउती, मेघराज माखिम, सन्त किराती, नरेन्द्र लाउती र सञ्जय लिम्बू लगायतको उपस्थितिमा, वीरबहादुर लाउती लगायतको उपस्थितिमा हामीले यो भङ्ग गरेको घोषणा गर्न चाहन्छौँ।
वीरबहादुर लाल।
यो एउटा संयोग हामीले गर्न नचाहँदा नचाहँदै पनि दुःखद रह्यो। यसमा हामीलाई क्षमा गर्नुहोला। हामीले जति पनि गर्न खोजेका थियौँ त्यसको अब आइन्दादेखि हामीबाट सहयोग व्यक्तिगत रहला, तर अब सामूहिक रूपमा चाहिँ हामीले नगर्ने निर्णय गरेका छौँ। बाँकी कुरा हामी तपाईँहरू स्वाङबाट नै क्लियर हुनुहोला। हस्त नमस्ते।